सबैजनालाई नमस्ते अनि स्वागत छ। आज हामी फेरि कक्षा 10 को पाठ्य समूह सेट अन्तर्गत अभ्यास 1.2 लाई समाधान गर्नेछौँ हैन। कति पनि ढिला नगरी साथीहरू सिधै अभ्यासतर्फ जाऊँ। दिएको भेनचित्रमा PQR का सदस्यलाई देखाएको छ, यसका आधारमा तलका समूहको मान पत्ता लगाउनुहोस् भनेको छ। यसमा हामीलाई भेनचित्र दिएको छ, यसमा हेरेर हामीले यो भेनचित्रमा भएको कुन पार्ट्सलाई के नामाकरण गर्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्ने हुन्छ हैन। जुन तपाईहरुले अभ्यास 1.1 मा पनि पढिसक्नु भएको छ, त्यहाँबाट पनि केही कुरा थाहा पाउनु भएको छ होला। यदि त्यो भिडियो हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर त्यो भिडियो हेरेर आउनुहोला। अब हामी ढिला नगरी सुरु गर्छौँ। नम्बर अफ पी निकाल्नुहोस् भनेको छ, पीमा कतिवटा सदस्य छन् भनेको छ हैन। अब तपाईहरुलाई थाहा छ यहाँ पी भनेको के हो त? पी भनेको यो गोलो घेरा हो, यो पुरै गोलो घेरा हो पी, नम्बर अफ पी। अब नम्बर अफ पी निकाल भनेको छ। नम्बर अफ पी निकाल्नलाई हामीले के गर्छौँ त? नम्बर अफ पी बराबर यहाँ भएका सदस्यहरूलाई गनेर कति छ त त्यसको मान निकाल्ने हो हामीले हैन, त्यसको नम्बर संख्या निकाल्ने हो। त्यही भएर 1 2 3 4 5 6 7, नम्बर अफ पी कति छ त? 7 छ। त्यस्तै खमा नम्बर अफ क्यू निकाल भनेको छ। नम्बर अफ क्यू निकाल्दाखेरि हामीले नम्बर अफ क्यूमा हेर्नुहोस् त कतिवटा सदस्य छन् त। यो नम्बर अफ क्यूको गोलो घेरा हेर्नुहोस् सबै 1 2 3 4 5 6 हैन। नम्बर अफ क्यू कति छ त? 6 छ। त्यस्तै अब हामीलाई ग नम्बरमा सोधेको छ। हामीलाई गमा के भनेको छ भने number of P union Q union R निकाल भनेको छ हैन। Number of P union Q union R भनेको कतिवटा छ त? यो हाम्रो पी क्यू र आर मा भएका सबै सदस्यहरू हेर्नु पर्यो हामीले। Number of P union Q union R बराबर यो हेर्नुहोस् त हाम्रो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा रहेको छ, 14वटा। हाम्रो P union Q union R भनेको पी क्यू र आर मा भएका सदस्यहरूलाई कति पनि नछुटाएर नदोहोर्याएर लेख्ने हो है। हामीले त्योमा भएका सदस्यहरूलाई छुटाउनु पनि हुन्न र दोहोर्याउनु पनि हुन्न। ल, अब त्यस्तै नम्बर घमा छ। हामीलाई नम्बर घमा के छ भने नम्बर अफ ओन्ली पी भनेको छ। Number of only P, only P भनेको कति छ त? पीमा मात्र पर्ने भनेको हो नि त ओन्ली पी भनेको हैन। अब यो इन्टरसेक्सन भन्दा यताको पार्ट्स त हाम्रो के हो त? पी र क्यू र आर मा पर्ने पनि हो। त्यही भएर ओन्ली पी भनेको 1 2 3 4वटा मात्रै सदस्यहरू भए है त। 1 2 1 2 3 4, यो चारवटा सदस्यहरू के हो त? नम्बर अफ ओन्ली पी हो। त्यस्तै अब ङ नम्बरमा हेर्नु साथीहरू, ङ नम्बरमा हामीलाई के निकाल भनेको छ त? नम्बर अफ ओन्ली आर निकाल भनेको छ। नम्बर अफ ओन्ली आर भनेको के हो? नम्बर अफ ओन्ली आर भनेको आरमा मात्र पर्ने हो नि त, यो भित्रको पार्ट्सहरू हो। यो भित्रको पार्ट्सहरू भनेको के हो? नम्बर अफ ओन्ली आर हो। 1 2 3वटा मात्रै सदस्यहरू रहेको छ। त्यस्तै अब हामी अर्को च नम्बरमा हेर्छौँ। च नम्बरमा के भनेको छ भन्दा number of P intersection R निकाल्नुहोस् भनेको छ। Number of P intersection R भनेको के त? पी र आर को साझा। Number of P intersection R भनेको छ। Number of P intersection R भनेको पी र आर को साझा। यो भनेको गोलो घेरा पी हो, यो गोलो घेरा भनेको आर हो। भनेपछि पी र आर को साझा भनेको त यो हो कि होइन? यो भाग हो। त्यही भएर number of P intersection R भनेको कति त? 4 र 6, त्यो भनेको 2वटा छ। त्यस्तै अब हामी 6 नम्बरमा जान्छौँ साथीहरू। 6 नम्बरमा भनेको छ number of P union Q union R को कम्प्लिमेन्ट निकाल भनेको छ। Number of P union Q union R को complement, P union Q union R को कम्प्लिमेन्टमा कति पर्छ त साथीहरू? पी क्यू र आर मा पर्ने बाहेक बाहिरको सदस्यहरू भन्न खोजेको हो नि त। P union Q union R को कम्प्लिमेन्ट भनेको के हो? P union Q union R को कम्प्लिमेन्ट भनेको बाहिर पर्ने सदस्य भनेको त्यो भनेको 10 मात्रै छ, त्यो भनेको एउटा सदस्य। त्यस्तै अब हामी ज नम्बरमा हामीलाई भनेको छ number of only P Q भनेको छ। Number of P intersection Q भनेको, number of only P intersection Q भनेको के हो त? यो भनेको हाम्रो number of P intersection only भनेको, ओन्ली भनेको के हो त? मात्र। यो पी र क्यू को मात्र साझा हुनु पर्यो, आर को साझा हुनु भएन। त्यो भनेको 9, 9 भनेको एउटा मात्रै छ, त्यही भएर 1 लेख्ने। त्यस्तै झ नम्बरमा अब हाम्रो लास्ट रहेको छ। यसमा के भनेको छ भने number of P intersection Q intersection R निकाल्नुहोस् भनेको छ। Number of P intersection Q intersection R भनेको पी, क्यू र आर को सबैको साझा, सबैको साझा हो नि त, हैन? हामीलाई के भनेको छ त झ नम्बरमा number of P intersection Q intersection R भनेको छ। त्यो भनेको सबैको साझा भनेको कति हो त? 6 मात्रै हो। त्यो भनेको एउटा मात्रै सदस्य हो। यसरी हामीले त्यो भित्र भएको यो भेन डायग्राममा भएको सदस्यहरूलाई हामीले सूचीकरण विधिबाट, लिस्टिङ मेथडबाट लेख्ने होइन कि त्योमा भएको सदस्य कतिवटा छ त काउन्ट गरेर त्यसको कार्डिनालिटी निकाल्ने हो, त्यसको सदस्यको सङ्ख्या कति छ त त्यो निकाल्ने हो। यो कुराहरू तपाईँहरूले सकिहाल्नुहुन्छ। त्यस्तै अब हामी अर्को क्वेसन नम्बर 2 मा गयौँ। क्वेसन नम्बर 2 मा के भनेको छ भने यदि यु बराबर 30 भन्दा साना धनात्मक पूर्णाङ्कहरू भनेको छ हैन। यो दिएको कुराहरूलाई पहिला लेखौँ हैन। हामीलाई के के भनेको छ त? यदि यु बराबर के भनेको छ त? यु बराबर 30 भन्दा साना धनात्मक पूर्णाङ्कहरू भनेको छ नि त। यो मजौला कोष्ठभित्र राख्नुपर्छ हामीले। यु बराबर के छ त? 30 भन्दा साना धनात्मक पूर्णाङ्कहरू। धनात्मक पूर्णाङ्कहरू भनेको के हो त? 1 2 3 4 पूर्णाङ्क भनेको त के हो? 1 2 3 डट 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 यस्तै गर्दै 28, 29, 30 हैन। 30 भन्दा साना भनेपछि के हुन्छ त? 30 भन्दा सानामा हाम्रो के पर्दैन? हाम्रो 30 पर्दैन है त। 30 भन्दा साना भनेको छ नि त हैन। साना भनेपछि हाम्रो के पर्दैन? 30 पर्दैन। ल 30 सम्मका भनेको भए हामीले 30लाई पनि राख्थ्यौँ। ल त्यस्तै अब यो पछि हाम्रो पी बराबर के भनेको छ? 2 का 30 भन्दा साना अपवर्त्यहरू भनेको छ। अर्को के भनेको छ त? पी बराबर 2 का 30 भन्दा साना अपवर्त्यहरू। त्यो भनेको 2 का 30 भन्दा साना अपवर्त्य भनेको 2, 4, 6, 8 हैन, 10, 12, 15, सरी 12 पछि के त 14 हैन। यो भनेको दुना लेख्ने हो, दुना लेख्ने हो। त्यो भनेको 12, 12, 14, 16, 18, 20 हैन, 22, 24, 26, 26 पछि 28, 28 पछि 30, 30 भन्दा साना भनेको भएर योमा पनि हाम्रो के परेन त? 30 परेन है त साथीहरू। यो 30लाई लेख्नु परेन। हाम्रो 30 भन्दा साना भयो त? भएन नि त। 30 भन्दा साना भनेपछि त हाम्रो 30 परेन, 28 सम्म पर्यो। अब त्यस्तै हाम्रो पी पनि भएपछि क्यू बराबर 3 का 30 भन्दा साना अपवर्त्यहरू भनेको छ। 3 का 30 भन्दा साना अपवर्त्यहरू भनेको छ। त्यो भनेको क्यू बराबर 3 का 30 भन्दा साना अपवर्त्य भनेपछि 3 का दुना लेख्ने हो। 3 एकानी 3, 3 दुना 6, 3 तिया 9, 3 चौको 12, 3 पञ्चे 15, 3 छका 18 हैन, 3 छका कति? 18, 18, 3 साता कति? 21, 3 आठा 24, 3 नौ 27, 3 दशन 30 हुन्छ। तर त्यो 30लाई हामीले लेख्न भएन हैन। 30लाई लेख्न भयो त भएन। 30 भन्दा साना भनेको छ नि त। हो, 30 भन्दा साना भनेपछि हामीले 30लाई लेख्न मिलेन, 30 सम्मका भनेको भए लेख्थ्यौँ। त्यस्तै क्यू पछि अब आर बराबर भनेको छ। आर बराबर हाम्रो के छ त? आर बराबर भनेको छ 5 का 30 भन्दा साना अपवर्त्यहरू भनेको छ। त्यो भनेको के त? 5 एकानी 5, 5 दुना 10, 5 तिया 15, 5 चौको 20, 5 पञ्चे 25, 5 छका 30 हुन्छ। तर 30 भन्दा साना भनेको भएर हामीले 30लाई समावेश गरेनौँ। त्यस्तै पी, क्यू र आर को सम्बन्धलाई भेनचित्रमा प्रस्तुत गरी तलका सम्बन्धहरू प्रमाणित गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, हामीले माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा भनेर तपाईँहरूले के गर्न सक्नुहुन्छ, यहाँ भेनचित्र बनाउन सक्नुहुन्छ एउटा। अनि त्यो भेनचित्रमा हामीले दिएको पी, क्यू र आर को सम्बन्धलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। यो पी भयो हैन, यो क्यू भयो, यो क्यू भयो र अर्को यो भनेको हाम्रो के भयो?
आर भयो। ल यो पी क्यू र आर, पी क्यू र आर, यो पी क्यू र आर बनाइसकेपछि अब पी क्यू र आरलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यो भनेको के त? अब हाम्रो यो सबैको साझा केही छ यहाँ? सबैको साझा त हाम्रो केही पनि छैन हैन साथीहरू, यो सबैको साझा हाम्रो केही छैन भनेपछि हाम्रो यो सबैको साझा देखाउनलाई हामीले यहाँ 30 भन्दा साना नभनेर 30 सम्मका भनेको भए हामीले 30लाई यहाँ साझा देखाउन पाउँथ्यौँ हैन, तर यहाँ 30 रहेछ त केहीमा पनि छैन। अब हाम्रो यहाँ के छ त? पी र क्यू को साझा के छ? पी र क्यू को साझा भनेको, पी र क्यू को साझा भनेको 6 छ हैन, 6 छ। अनि त्यसपछि के छ? 12 छ हैन, अनि अरू के छ? 6 छ, 12 छ, 18 छ हैन, 6 छ, 12 छ, 18 छ, 6 12 18। हेर्नुहोस् त अब यहाँ अट्दैन, मैले यसरी माथितिर लेख्छु है त। यहाँ के छ? 6 12 18 हैन, अनि त्यसपछि कति छ त? 24 छ हैन, 24। ल यो कुराहरू हाम्रो पी र क्यू को साझा हो। पी र क्यू को साझा यो भएपछि अब हामीलाई के भनेको छ? Q intersection R, Q intersection R भनेको कति छ त? क्यू इन्टरसेक्सन आर भनेको योमा साझा के छ त? हेर्नुहोस् त हाम्रो के छ? 15 छ साझा हैन, कमन के छ यहाँ 15 छ। अनि त्यसपछि 15 पछि हाम्रो सिधै के छ त? 15 मात्रै छ यसमा, यसमा साझा भनेको के छ? 15 मात्रै छ, ठिक छ। अब त्यस्तै गरी अब हामीले पी इन्टरसेक्सन आर को के छ? पी इन्टरसेक्सन आर, पी र आर को साझा भनेको के छ भन्दा हाम्रो पीमा के छ हेर्नुहोस् त? 10 छ हैन, यसमा पनि 10 छ, 10 साझा छ। अनि त्यसपछि 10 पछि के छ? 20 साझा छ हैन, 10 र 20 योमा कति छ? 2 वटा छ, एउटा के छ? 10 छ, एउटा 20 छ। ल 10 र 20 पी इन्टरसेक्सन आरमा साझा छ। अब त्यस्तै यो सबैको कमन भइसकेपछि अब ओन्ली पीमा कति छ त? ओन्ली पीमा भनेको तपाईँको हाम्रो के के आइसक्यो? 10 20 आइसक्यो, 10 20 आएपछि 6 12 18 25 आइसक्यो भनेपछि 6 12 18 25 10 20 आइसक्यो। अरू बाँकी रहेको सबै के छ त यसमा हाम्रो साझा छ। यो भनेको कति? 2 हैन, 2, 2 पछि 4, 4, 4 पछि 6 आइसक्यो, 6 पछि 8 हैन, 6 8 8, 8 पछि के त? 10, 10 आइसक्यो, 10 पछि 12 पनि आइसक्यो, 12 पछि के? 16 हैन, 16, 16 पनि 16, 16 पछि 18 आइसक्यो, 18 पछि 25, 25 भनेको आइसक्यो, 18, 18 अनि 20, 20 पनि आइसक्यो, 20 पछि 22, 22 आएको छैन, मैले यसलाई पनि यतातिर लेखेँ साथीहरू, 22, 22, 22 पछि के त? 24 हैन, के छ? 24 छ, 24 आएको छैन, 24, 24 पछि 26, 26, 26 पछि 28। ल हेर्नु त हाम्रो 28 यति हाम्रो योमा ओन्ली पीमा पर्छ। अब त्यस्तै ओन्ली पीमा यति परेपछि ओन्ली क्यूमा कति पर्छ त? ओन्ली क्यूमा भनेको तपाईँको अब यसमा आइसकेको भनेको के के हो? आइसकेको भनेको 6, 15 अनि 12, 18, 25 हो नि त। 1 2 3 4 5वटा हो। अब यो 5वटा बाहेक अरू सबै हाम्रो क्यूमा पर्छ। त्यो भनेको कति त? हाम्रो 3 हैन, 3, 3 पछि 6 आइसक्यो, 6 पछि 9, 9, 9 पछि के छ? 9 पछि 12, 12 आइसक्यो, 12 पछि 15, 15 पनि आइसक्यो, 15 पछि 18, 18 पनि आइसक्यो, 18 पछि 21, 21 आएको छैन हैन, 21, 21 पछि के त? 24, 24 के भयो? आयो, 24 आएको छैन हैन, 24, 24 अनि 24 पछि 27 आएको छ त? आएको छैन। यसको पनि यहाँ लेखेँ मैले एउटा 27। ल यति कुराहरू हाम्रो ओन्ली क्यूभित्र पर्यो है त। अब ओन्ली क्यूभित्र यति परिसकेपछि अब ओन्ली आरभित्र कति पर्छ त? आरमा मात्र पर्ने। हेर्नुहोस् त यसमा 10, 20 र 15 घटाउनु पर्यो, योमा आइसक्यो माथि हैन, 10, 20 र 15 बाहेक अरू कति छ त हेर्नु त, अब 5 छ हैन, 5 छ, अनि 10 आइसक्यो, 15 आइसक्यो, 20 आइसक्यो, अब कति छ त 25 छ। यो दुईवटा कुराहरू के छ त ओन्ली आरमा छ। अब हामीले यहाँ भेन डायग्राममा प्लट गर्ने कुराहरू सबै गरिसक्यौँ। अब योभन्दा बाहिर आउटसाइडमा कति छ त हेर्नुहोस् त, हाम्रो यहाँ भित्र आएको बाहेक अब बाहिर छुटेकोहरू कति छ त, त्यो छुटेको कुराहरूलाई कम्प्लिमेन्ट्स भन्छ, त्यो कम्प्लिमेन्ट्स पार्ट्सलाई लेखौँ। अब हाम्रो के आउनु पर्यो त, सबै आउनु पर्यो। एक त हाम्रो कुनैमा पनि आएको छैन हैन, एक पनि हो हाम्रो युमा भएको एक। अब त्यसपछि 2 आइसक्यो, 2 आएपछि 3 आइसक्यो, 3 पछि 4 आयो हैन, 4 5 6, अब 7 आएको छ त, 7 कहीँ पनि आएको छैन, 7, अब 8, 8 आइसक्यो, 9 आइसक्यो, 10 आइसक्यो हैन, 11, 11 आएको छ त छैन, 11 आएको छैन, 12 आइसक्यो, 13 आएको छ छैन, 13, 13 पछि 14 आइसक्यो, 15 आइसक्यो हैन, अनि 16 आइसक्यो, 17 आएको छ त छैन, 17 आएको छ, 17, अनि 17 पछि 18 आइसक्यो, 19 आएको छ त छैन, 19, 19 पछि 20 आइसक्यो, 21 आइसक्यो हैन, 22 आइसक्यो, 23 आएको छ त छैन, 23 आएको छ छैन, भनेपछि 23, अब 24 आइसक्यो, 25 आइसक्यो हैन, 26 आयो, 26 पनि आयो होला हैन, 26 आइसक्यो, 27 आयो, 27 पनि आयो होला हैन, 27 आइसक्यो, 27, अनि 28 आयो, 29 आएको छ, 29 पनि आएको छैन, भनेपछि यो 29 पनि हाम्रो भित्र पर्यो। ल, यति कुराहरू हामीले लेखिसकेपछि हाम्रो यो भेन डायग्राममा प्रस्तुत गर्ने काम हामीले गरिसक्यौँ है त। यो अलिकति भेन डायग्राममा ठुलो स्पेस चाहिने भएको भएर अलिकति जिगज्याग भएको होला साथीहरू, यो बुझ्नु होला है। मैले यो पी इन्टरसेक्सन क्यू नअटेर माथि लेखेको छु, अनि ओन्ली पीमा भएका केही सदस्यभित्र अटेको छन् भने केही सदस्य नअटेर बाहिर पठाएको छु यहाँ हैन, 20, 22 हैन। अनि त्यसपछि त्यस्तै अब अरू पनि यहाँ अब यो कम्प्लिमेन्ट्सको पार्टभित्र अटेको छ, यसमा पनि ओन्ली क्यू पनि 27 बाहिर गएको छ। यो कुराहरू तपाईँले बुझिहाल्नुहुन्छ। अब त्यसपछि यति कुराहरू भइसकेपछि अब हामीलाई यहाँ केही सम्बन्धहरू दिएको छ, त्यो सम्बन्धहरूलाई प्रुफ गर्नुहोस् भनेर भनेको छ। अब हामीलाई कमा के भनेको छ त साथीहरू, number of P union Q बराबर एनपी प्लस एनक्यू माइनस यो हुन्छ, प्रुफ गर्नुहोस् भनेको छ हैन। अब यसको लागि हामीले के गर्नु पर्यो त, अब हामीले के गर्छौँ यसको लागि, यसको लागि हामीले यहाँ थोरै स्पेस चाहिन्छ, मैले यहाँ लेखेँ। क नम्बरमा के भनेको छ त साथीहरू हेर्नुहोस् त, क नम्बरमा भनेको छ NP union Q, number of P union Q बराबर number of P union Q बराबर के छ त, number of P plus number of P plus number of Q, number of Q अनि त्यसपछि minus number of P intersection Q, number of P intersection Q। ल, यति कुराहरू भयो। अब त्यसपछि number of P union Q भनेको कति छ त हेर्नु त, number of P union Q भनेको त पी र क्यूमा पर्ने सबै कुराहरू हो नि त। त्यही भएर अब हामीले अब यहाँ हामी हेर्छौँ है त, सबैलाई भ्यालु राख्छौँ। Number of P union Q भनेको नम्बर अफ पी भनेको हेर्नु त, पी भनेको 2 3 2 3 पी युनियन क्यू है, 2 3 4 2 3 4 2 3 4 हैन, 2 2 3 4 अनि 5 छैन, 6 छ हाम्रो, हाम्रो 6 पनि छ हैन, 6 7 छैन, 8 8 छ, 8 पनि छ, 8 9 9 छ, 6 9 पनि छ, 10 छ, 10 पनि छ हैन, 10 11 छैन, 12 छ, 13 छ छैन, 14 छ, 15 छ, 15 15 पनि छ हैन, 15 अनि 16 छ त, 16 पनि छ, 16 17 छ, 17 छैन, 18 छ, 18 छ, 19 19 छैन, 20 छ हैन, 20 पछि 21 छ, 21 छ हैन, 21 छ, 21 पछि 22 पनि छ, 22 पछि 23 छैन हैन, अनि 24 छ, 24 पछि 25 छ, अनि 25 पछि 26 पनि छ, अनि 26 पछि 27 पनि छ, 27 पछि के छ? 28 छ, 28 पनि छ, 28, अनि 29 छ, छैन, अब 30 पनि छैन। ल, यति कुराहरू हाम्रो के हो त? पी युनियन क्यू हो। अब यो बराबर हामीले के प्रुफ गर्नु छ भनेपछि number of P plus number of Q minus number of P intersection Q राखेर त्योसँग आएको बराबर हुन्छ भनेर हामीले प्रुफ गर्नुपर्ने छ है त। अब हामीले सबैको भ्यालु राखौँ। नम्बर अफ पी भनेको के हो त? मैले यहाँ लेख्छु। नम्बर अफ पी भनेको ए यहाँ छ अलरेडी, मैले यसलाई नै प्लस गरेँ है। अब यो plus number of P plus number of Q पनि यहीँ छ, मैले यसलाई प्लस गरेँ नम्बर अफ क्यू। अनि त्यसपछि के त? Number of P plus number of Q minus number of P intersection Q भनेको छ नि त। Number of P intersection Q भनेको अब घटाउने हो। अब मैले पी इन्टरसेक्सन क्यू कति छ त्यो लेखेँ, minus number of P intersection Q भनेको पी र क्यूको साझा के छ त? पी र क्यूको साझा भनेको तपाईँको 6, 12, 18 र 25 छ। यो कुराहरूलाई घटाउने हो। 6, 12, 18, 25। ल, यो कुराहरूलाई घटाउनुहोस् त। अब यो 6, 12, 18 र 25लाई किन घटाएको भने हामीले पीमा पनि 6, 12, 18, 25 आएको छ र क्यूमा पनि 6, 12, 18 र 25 आएको छ। यो दुईचोटि आयो नि त हो। यो दुईचोटि आएको भएर एकचोटि घटाएपछि युनियनले के भन्छ भने कुनै पनि कुरालाई नछुटाएर नदोहोऱ्याएर लेख्नेलाई हामीले त्यसले के भन्छ त? युनियन भन्छ हो। हामीले नदोहोऱ्याउने भन्छ, तर पीमा पनि एकचोटि आयो, क्यूमा पनि एकचोटि आयो, दुईचोटि दोहोरियो भनेपछि त यसलाई घटाउनु पर्यो। यो घटाइसकेपछि अब बाँकी रहेको कुराहरू के आउँछ? हाम्रो पी युनियन क्यू नै आउँछ। त्यो भनेको 2, 3, 4, 6, 8, 9, 10, 12, 14, 15, 16, 18, यो मैले अघि भर्खर यो लेखेको कुराहरू नै आउँछ। यो प्रुफ भइहाल्छ। यस्तै क को जस्तै गरेर यो भेन डायग्रामको आधारमा तपाईँहरूले के के भनेको छ त, यो कुराहरूको जो कसलाई के भन्छ भनेर चिन्नु भएको छ भने त्यसको भ्यालु सब्सटिट्युट गरेर तपाईँहरूले यसको सबै सम्बन्धहरू प्रुफ गर्न सक्नुहुन्छ। ख र ग तपाईँहरूको लागि होमवर्क भयो। त्यस्तै अब हामी क्वेसन नम्बर 3 मा गयौँ। क्वेसन नम्बर 3 मा के भनेको छ भन्दा क्वेसन नम्बर 3 ले भनेको छ नम्बर अफ why बराबर 100, नम्बर अफ एम बराबर 45, नम्बर अफ ई बराबर 50, नम्बर अफ एस बराबर 35। हेर्नुहोस् त साथीहरू, यहाँ नम्बर अफ एस, ई र एम अलरेडी तिनवटा सेट दिइसकेको छ भनेपछि यहाँ हाम्रो चारवटा सेट त सम्मिलित यो एक्सर्साइजमा छैन भनेपछि यो नम्बर अफ why होइन यु होला है साथीहरू, नम्बर अफ you होला, किनकि यहाँ टाइपिङ मिस्टेक भएको हुनसक्छ। अब त्यो नम्बर अफ you भन्न खोजेको हो। यसको लागि हामीले के गर्छौँ भन्दा क्वेसन नम्बर 3 को क हेरौँ। हामीले त्यसमा के भनेको छ, दिएको कुराहरू लेखौँ। नम्बर अफ you भनेको कति छ अरे? 100 छ अरे। नम्बर अफ एम भनेको कति छ अरे? नम्बर अफ एम भनेको 45 छ अरे। भनेपछि नम्बर अफ ई भनेको 50 छ, नम्बर अफ ई भनेको कति छ? 50 छ। अनि त्यसपछि नम्बर अफ एस भनेको 35, नम्बर अफ एस भनेको कति छ? 35 छ। त्यस्तै M intersection E, number of M intersection E बराबर एम र ई को साझा कति छ त? 20 छ हैन। अनि त्यसपछि number of E intersection S, number of E intersection S बराबर ई र एस को साझा कति छ अरे? 20 छ अरे। अनि भनेपछि number of S intersection M भनेको 15 छ। नम्बर अफ के भनेको छ? एस इन्टरसेक्सन एम भनेको कति छ? 15 छ। र number of M intersection E intersection S बराबर 5 छ भए हामीलाई के निकाल्ने भनेको छ त? Number of M union E union S को मान निकाल भनेको छ हैन, यसको कम्प्लिमेन्टको मान निकाल भनेको छ। यसको लागि तपाईहरुलाई फर्स्ट टाइममा मैले के गर्छु भने तपाईहरुलाई भेन डायग्राममा प्लट गर्न सिकाउँछु। भेन डायग्राममा सिकेपछि यस कसलाई कहाँ राख्ने भन्ने थाहा पाएपछि यसको भ्यालु निकाल्न एकदमै सजिलो हुन्छ है त। अब त्यसको लागि हामीले एउटा सेट गराउनु पर्ने हुन्छ तिनवटा। यो भनेको एम भयो, यो भनेको ई भयो हैन, र यो भनेको के भयो त? ई पछि एस भयो। ल एम, ई र एस यो सेट गराइसकेपछि अब त्यसमा हामीले सबैभन्दा के गर्ने त? भेन डायग्राममा प्लट गर्दाखेरि सबैभन्दा पहिला इन्टरसेक्सनबाट सुरु गर्ने। इन्टरसेक्सनमा पनि सबैभन्दा पहिला के को सुरु गर्ने भने सबै तिनवटाकै साझा के छ त त्यो हेरौँ त। तिनवटाकै साझा भनेको यो M intersection E intersection S हो हैन। M intersection E intersection S भनेको कति छ त? 5 छ भनेपछि यहाँ 5 लेखिहाल्ने, ठिक छ।
अब 5 यसमा लेखिसकेपछि यो भनेको त सबैको साझा हो। अब त्यसपछि दुईटा दुईटाको साझा हेर्ने, यो भनेको अब सबैको साझा आइसकेपछि एस इन्टरसेक्सन एममा कति छ त? एस इन्टरसेक्सन एममा भनेको 15 छ। एस इन्टरसेक्सन एममा 15 छ भनेपछि एस र एमको साझा अलरेडी 5 पनि आइसक्यो। भनेपछि अब यो एस र एमको साझा आउन बाँकी कति छ त? 15 हो जम्मा। जम्मा भनेपछि 5 त आइसक्यो। भनेपछि अब यहाँ आउनु बाँकी कति छ? 10 छ। यो 10 यहाँ लेख्ने। त्यस्तै अब ई र एसको साझा लेख्ने हो। ई र एसको साझा भनेको जम्मा 20 छ। 20 छ भनेपछि ई र एसमा त हेर्नु त साथीहरू कति आइसक्यो? 5 त अलरेडी आइसक्यो। भनेपछि अब आउन बाँकी कति छ त? 15 छ। आउन बाँकी कति छ? 15 छ। त्यस्तै ई र एसको साझा आउन बाँकी 15 छ भने अब एम र ई को साझा लेख्ने हो। एम र ई को साझा भनेको 20 छ। एम र ई को साझा कति छ? 20 छ। अब 20 छ भने एम र ई को साझामा 5 त अलरेडी आइसक्यो, सबैको साझा हो नि त यो भनेको त। अनि 5 आइसक्यो भनेपछि एम र ई को साझामा आउन बाँकी कति छ त? यसमा पनि कति छ? 15 छ। यसमा पनि कति छ त साथीहरू? 15 छ। अब त्यसो भए अब यो सबैको साझाहरू लेखिसकेपछि अब एम मात्र, ई मात्र र एस मात्र मन पराउने कति छन् त हो, त्यसको मान निकाल्नु पर्यो। त्यसको लागि अब के गर्ने भन्दा नम्बर अफ एम भनेको 45 दिएको छ। अब नम्बर अफ एम भनेको 45 दिएको छ भने चाहिँ यहाँ अलरेडी कति आइसक्यो त? हाम्रो 15 5 20, 20 10 30 त आइसक्यो। भनेपछि 30 10 40 5 45। अब हाम्रो आउन बाँकी कति छ त? 15 छ हो। यो 15 भनेको ओन्ली एम भित्र पर्दो रहेछ। यसरी प्लट गर्ने है त साथीहरू। पहिला इन्टरसेक्सनबाट हामीले भेन डायग्राममा प्लट गर्न लाग्यौँ भने अनि सजिलो हुँदै जान्छ। त्यसको लागि अब नम्बर अफ ई त्यसै गरी गर्न सक्नुहुन्छ। हाम्रो साझा भनेको कति आयो? 15 5 20 र 20 र 10 30 5 35 आइसक्यो। अब हाम्रो ई भनेको 50 छ भनेपछि 35मा 15 जोड हालेपछि के हुन्छ? 50 हुन्छ। त्यही भएर यो 15 भनेको के रहेछ? नम्बर अफ ओन्ली ई रहेछ। त्यस्तै नम्बर अफ एस बराबर 35 भनेको छ। नम्बर अफ एसमा हेर्नु त कति छ? 10 15 5 20 10 30 त अलरेडी आइसक्यो। भनेपछि अब आउन बाँकी कति छ त? 5 मात्रै बाँकी छ। त्यही भएर 5लाई त्यसमा लेख्ने। अब हेर्नुहोस् त साथीहरू, यो सबैलाई जोडेपछि यु हुनु पर्यो। भनेपछि यहाँ कति छ त? अब 15 5 20, 20 10 30, 30 र 10 40, 10 50, 10 60, 60 10 70, 70 10 80, 80 त अलरेडी आइसक्यो होइन। 80 आयो नि, मैले हेर्नुहोस् त यहाँ जोडेको ठिक भयो कि भएन। 15 15 30, 30 30 5 35, 5 40, 40 10 50, 5 55, 55 5 60, 60 र 20 80, 80 आइसक्यो। अब आउन बाँकी कति रह्यो त? नम्बर अफ you भनेको त जम्मा 100 हो। भनेपछि भित्र हाम्रो 80 आइसक्यो। भनेपछि बाहिर अब कति हुने भयो त? 20 हाम्रो कम्प्लिमेन्ट्स हुने भयो। यसरी भेन डायग्राममा तपाईँहरूले राख्न सक्नुभयो भने अब त्यसपछि भेन डायग्रामबाट त इजिली अरू कुराहरू निकाल्न सकिहाल्नुहुन्छ। अब हामीलाई निकाल्ने भनेको कुरा त भेन डायग्राममा हामीले राख्दा राख्दै अलरेडी निकालिसक्यौँ। यी हामीलाई के निकाल्ने भनेको थियो? M union U E union एसको complement निकाल भनेको थियो। त्यो भनेको त 20 नै हो नि त, हो त्यो हामीले अलरेडी निकालिसक्यौँ। अब यसमा भेन डायग्राममा नराखेर तपाईँहरूले फर्मुला युज गर्नुभयो भने यसको फर्मुला के हुन्छ भन्दाखेरि हामीले के गर्छौँ त्यसको लागि भन्दा हामीले सबैभन्दा पहिला नम्बर अफ युबाट, नम्बर अफ you भनेको जम्मा हो नि त, त्योबाट हामीले के केलाई घटाउँछौँ भने यो निकाल्नको लागि है फर्मुला। अब फर्मुला मैले यहीबाट डिराइभ गर्दैछु, यही भेन डायग्रामबाट। नम्बर अफ you भनेको जम्मा हो, त्यो जम्माबाट हामीले के के घटाउँछौँ भन्दा पहिला सुरुमा N not only M, N not M, अनि त्यसपछि के त, अनि माइनस अरू के घटाउँछौँ? N not E, N not E minus अरू के घटाउँछौँ? एन not S होइन। अनि त्यसपछि अब इन्टरसेक्सनहरू, एन एम इन्टरसेक्सन के त ई होइन, एम इन्टरसेक्सन ई, अनि त्यसपछि माइनस अरू के घटाउँछौँ? E intersection S, number of E intersection S, त्यस्तै minus number of M intersection S। ल यति कुराहरू घटाउँछौँ। अनि त्यसपछि एउटा घटाउन बाँकी के छ? माइनस नम्बर अफ यो सबैको साझा नम्बर अफ के त M intersection E intersection S। ल, यो कुराहरू यतिलाई घटायौँ भने हाम्रो एन्सर 20 आइ नै हाल्छ। यो भन्नुको मतलब जम्मा सबैबाट हामीले यो भित्रको एउटा एउटा पार्ट्सहरूलाई घटायौँ भने यसको कम्प्लिमेन्ट्स निकाल्न सकिहाल्छौँ र भेन डायग्राममा प्रस्तुत गरेर निकाल्नु भयो भने त सजिलो भइ नै हाल्छ। त्यस्तै अब ख नम्बरमा भनेको छ नम्बर अफ you बराबर 105, नम्बर अफ ए बराबर 40, नम्बर अफ बी बराबर 35, यो सबै कुराहरू दिएको छ। यसको आधारमा हामीलाई के निकाल्नु छ त? हामीलाई निकाल्नु पर्ने छ नम्बर अफ ए इन्टरसेक्सन सीको मान पत्ता लगाउनुहोस् भनेको छ। अब यसलाई पनि सेम तरिकाले तपाईँहरूले दिएको कुराहरूलाई लेख्नुहोस् हैन। म यो भिडियोलाई धेरै लामो गराउन चाहन्न, त्यसको लागि मैले के गर्छु भन्दा दिएको कुराहरू यही छ, तपाईँहरूले देख्नुभएकै छ, त्यहीबाट मैले सिधै भेन डायग्राम राखेर त्यसको भ्यालु निकाल्छु। अनि त्यसपछि तपाईँहरूले पनि त्यही तरिकाले निकाल्न सकिहाल्नुहुन्छ है त। अब के गर्ने भन्दा पहिला ख नम्बरमा हाम्रो एउटा भेन डायग्राम ख नम्बरको लागि बनाऊँ। त्यो दिएको कुराहरू लेख्न त सकिहाल्नुहुन्छ हैन। अब यहाँ के भनेको छ, ए बी र सी को कुरा गरेको छ, त्यही भएर ए भन्ने एउटा सेट गराउनुहोस् अनि बी भन्ने अर्को सेट गराउनुहोस् र बी भन्ने सेट गराएपछि र सी भन्ने अर्को सेट गराउनुहोस्। ल, यो तिनवटा सेट गराएपछि ए बी र सी यो तिनवटा सेट गराइसकेपछि एबिसी तिनवटा सेट गराइसकेपछि अब तपाईँहरूले के गर्नुहुन्छ त? यसको लागि अब तपाईँहरूले गर्नुहुन्छ के भन्दाखेरि पहिला ए इन्टरसेक्सन बी बराबर 15 दिएको छ। यो हेर्नु त, ए इन्टरसेक्सन बी बराबर कति छ अरे? 15 छ अरे। सबैको साझा भनेको कति छ? 6 छ। पहिला सबैको साझा 6लाई यहाँ लेख्ने बिचमा, अनि सबैको साझा 6 भइसकेपछि ए इन्टरसेक्सन बी भनेको 15 छ भनेपछि 15 छ, ए र बीको साझा 15 छ भनेपछि त 6 अलरेडी आइसक्यो। अब बाँकी कति छ त? 9 छ हो, त्यो 9लाई यहाँ लेख्ने हो। अनि त्यसपछि number of B intersection C बराबर 12 छ। बी इन्टरसेक्सन सी भनेको कति छ अरे? 12 छ अरे। भनेपछि 6 त अलरेडी आइसक्यो, अब हाम्रो बाँकी कति छ त आउन? 6 छ हो, त्यो 6लाई यहाँ लेख्ने हो है। अनि त्यसपछि अब नम्बर अफ के भनेको छ त यहाँ? Number of A intersection C त निकाल्नु पर्ने हो हैन। अब हाम्रो कम्प्लिमेन्ट्स पार्ट पनि त्यहाँ दिएको छ। कम्प्लिमेन्ट्स पार्ट कहाँ दिएको छ त? 30 दिएको छ, यहाँ 30 छ अरे। अब त्यसपछि नम्बर अफ ए दिएको छ भनेपछि नम्बर अफ ए कति छ? नम्बर अफ ए भनेको यो यहाँ हामीलाई अहिले निकाल्न सक्दैनौँ किनकि यो पार्ट्स नै दिएको छैन नि त यहाँ हैन। अब त्यसपछि नम्बर अफ ए निकाल्न सक्दैनौँ भनेपछि हामीले नम्बर अफ सी भनेको कति छ अरे? 30 छ अरे। नम्बर अफ सी भनेको कति छ? 30 छ अरे। भनेपछि हाम्रो यो यहाँको पार्ट्स कति हो थाहा नभएको भएर अब यो ओन्ली सी पनि हामीले यहाँ राख्न सक्दैनौँ। अब त्यसपछि नम्बर अफ सी पनि दिएको छ भनेपछि हाम्रो नम्बर अफ बी भनेको कति छ? नम्बर अफ बी दिएको छ, नम्बर अफ बी भनेको 35 दिएको छ। नम्बर अफ बी भनेको 35 दिएको छ भनेपछि 9मा 6 जोड्दा 15 भयो, 15मा 6 जोड्दा 21 भयो। अब 21 त आइसक्यो, अब 35 पुर्याउनलाई कति थप्नु पर्यो त? 20 10 30 5 35 15 भनेपछि 14 थप्नु पर्यो हैन। Number of B only B भनेको कति रहेछ? 14 रहेछ। अब यो कुराहरू आइसक्यो। अब हामीलाई निकाल्नु पर्ने के छ त? हामीलाई निकाल्नु पर्ने भनेको के छ भन्दा नम्बर अफ हाम्रो बी इन्टरसेक्सन सी पनि हामीले सबै कुराहरू दिएको राखिसक्यौँ। अब हामीले निकाल्नु पर्ने छ के भनेपछि ए इन्टरसेक्सन सी, ए र सीको साझा कति छ भन्ने कुरा निकाल्नु पर्यो है त। अब त्यसको लागि अब हामीले के गर्न सक्छौँ भने हामीले के गर्न सक्छौँ भन्दाखेरि भेन चित्रमा प्रस्तुत पनि गरिसक्यौँ। अब हामीले के गर्छौँ भन्दा मैले यसलाई इरेज गरेँ। अब के गर्छौँ त हामीले अब के गर्छौँ भने नम्बर अफ you बराबर हाम्रो फर्मुला के हुन्छ त? Number of A union B union C plus number of A union B union C को कम्प्लिमेन्ट हो। नम्बर अफ you भनेको त हो किन यो भित्र भएको प्लस बाहिर भएको हो। अब यो भित्र भएको number of A union B union C भनेको के हो त? फेरि मैले यहाँ फर्मुला तपाईँहरूलाई किन एक एक गरेर लेखिरहेको छु भने पनि यो फर्मुलाको आधारमा पनि धेरै कुराहरू थाहा हुन्छ, त्यही भएर है। नम्बर अफ you भनेको अब के पनि हो भने फेरि मैले अर्को फर्मुला लेख्छु। नम्बर अफ you भनेको के हो त? नम्बर अफ you भनेको हाम्रो यो N A union B union C भनेको के हो त? फेरि number of A plus number of B plus number of C हैन, number of C, number of C अनि माइनस के के हुन्छ त? अब यो नम्बर अफ एबिसी लेखिसकेपछि त यो बाहिरको यो A intersection B, B intersection C र ए इन्टरसेक्सन सीलाई घटाउनु पर्यो हैन। Number of A intersection B minus number of A intersection C minus number of B intersection C. यो घटाइसकेपछि अब भित्रको हामीले यो हामीले के गरेको हुन्छौँ, घटाएको हुन्छौँ। त्यो घटाउँदाखेरि हाम्रो एकचोटि त यो भित्रको इन्टरसेक्सन पार्ट धेरैचोटि घटिसकेको हुन्छ, त्यही भएर अब यसलाई हामीले एकचोटि प्लस गर्नुपर्ने हुन्छ। Plus number of A intersection B intersection C हैन, अनि त्यसपछि प्लस अब हाम्रो के हुन्छ त, यो बाहिर भएको कम्प्लिमेन्ट त अलरेडी यता अहिले त N A union B union C को मात्रै लेखेको, अब बाहिर भएको plus N A union B union C को कम्प्लिमेन्ट पनि हुन्छ हैन। अब त्यसको लागि अब हामीले के गर्छौँ भन्दा अब हामीले यसको भ्यालु मात्रै सब्स्टिट्युट गर्छु है त। मैले यहाँनिर के हेर्नु होला, अब यहाँ नम्बर अफ you भनेको यहाँ कति दिएको छ, 105 पहिले दिएको छ। अब 105 बराबर अब हाम्रो यहाँ के दिएको छ त, नम्बर अफ ए भनेको दिएको छ हाम्रो कति दिएको छ, 40, नम्बर अफ बी भनेको 35 र 30। ल 40 प्लस 35 प्लस 30, ल यो तिनवटा कुराहरू हामीले दिएको कुराहरू लेख्यौँ। अब त्यसपछि हामीलाई के दिएको छ, ए इन्टरसेक्सन बी भनेको 15 दिएको छ, बी इन्टरसेक्सन सी भनेको 12 दिएको छ। अब माइनस के हुने भयो यहाँ, 15 माइनस 12 हुने भयो। अनि त्यसपछि माइनस के पनि हुने भयो भन्दाखेरि हामीलाई निकाल्नु पर्ने छ नि त, ए इन्टरसेक्सन सी भनेको त मान थाहा छैन, हो त्यो पनि हुने भयो माइनस ए इन्टरसेक्सन सी। अब त्यसपछि दुईवटा प्लस गर्नुपर्ने कुराहरू के के छ भन्दाखेरि हाम्रो एउटा यो कम्प्लिमेन्ट 30 छँदैछ, एउटा यो सबैको साझा भनेको पनि हाम्रो प्लस गर्नुपर्ने छ, त्यो भनेको 6 हो। 30 र 6 जोड एड गर्दा हाम्रो कति हुन्छ, 36 हुन्छ हो। त्यो 36 मैले सिधै लेखिदिएँ, यहाँ स्पेस पनि कम छ। अब त्यसपछि मैले यो फर्मुला मेट्छु, तपाईँहरूले यो कुरा बुझिसक्नुभयो हैन। अब हामीले के गर्छौँ भन्दा यसलाई हामीले सिम्प्लिफाई गर्छौँ, क्यालकुलेसन गर्छौँ। क्यालकुलेसन गरेपछि के हुन्छ त, अब यसमा और 105 बराबर अब त हामीले यो जोड घटाउ गर्न सकिहाल्छौँ नि हैन। अब 40मा 30 भनेको 70, 70मा 35 भनेको 80 90, 80 90 100 105। अब 105बाट हाम्रो 15 माइनस 12 भनेको 15 10 25 26 27, 27 घटाउँदा 105 माइनस 27 हैन। अनि त्यसपछि minus N number of A intersection C पनि छँदैछ, अनि त्यसपछि 36 पनि छँदैछ, प्लस 36। ल यति कुराहरू छ। अब 105बाट 27 घटाउँदा कति हुन्छ हाम्रो, 105बाट 27 घटाउँदा 78, अनि त्यसपछि 78मा यो प्लस 36 गर्दा कति हुन्छ त, 36 माइनस एन ए इन्टरसेक्सन सी भइहाल्यो हैन। और अब हामीले के गर्छौँ त, 78मा 36 जोड्दा 114, 105 बराबर हाम्रो यता कति 114 minus N A intersection C हैन, ए इन्टरसेक्सन सी। ल हेर्नु त, यो भनेको कति एन ए इन्टरसेक्सन सी भयो। अब हामीले के गर्छौँ त, यो माइनसमा भएको टर्मलाई यता ल्याउँदा प्लस हुन्छ, अनि यो 105 प्लसमा भएकोलाई उता लाग्दा माइनस हुन्छ। भनेपछि number of A intersection C बराबर के हुने भयो त, 114 माइनस 105, 114 माइनस कति 105, 114 भनेको 114 माइनस 105 भनेको कति, 114 माइनस 105, यो भनेको कति आयो त, therefore number of A intersection C बराबर कति आयो, 114बाट 105 घटाउँदा कति 9 हैन, 9 एन्सर। ल यसरी हामीले नम्बर अफ ए इन्टरसेक्सन सी को मान निकाल्यौँ। हामीलाई निकाल्ने भनेको पनि के हो, number of A intersection C निकाल, ए इन्टरसेक्सन सी को मान निकाल भनेर भनेको थियो, ठिक छ। क्वेसन नम्बर 3 को गमा यदि नम्बर अफ you बराबर 120, हेर्नु त, नम्बर अफ you बराबर कति? 120। नम्बर अफ you बराबर 120, नम्बर अफ एम बराबर 50, नम्बर अफ एम बराबर कति? 50। नम्बर अफ ई बराबर 40, नम्बर अफ ई बराबर कति? 40। त्यस्तै नम्बर अफ एस बराबर 45, नम्बर अफ एस बराबर कति छ त? 45 छ। Number of M intersection E बराबर 15, number of M intersection S बराबर 15। त्यस्तै number of E intersection S बराबर, number of E intersection S बराबर कति छ त? 15 छ। त्यस्तै number of S intersection M बराबर 15, number of S intersection M बराबर कति छ? 15 छ। र number of M union E union S को कम्प्लिमेन्ट बराबर 15 भए number of E union M union S को कम्प्लिमेन्ट बराबर कति? 15 भए number of M intersection E intersection S को मान पत्ता लगाउनुहोस् भनेको छ। Number of M intersection E intersection S को मान पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले के गर्न सक्छौँ भन्दा हामीले हेर्नु त नम्बर अफ you पनि दिएको छ, नम्बर अफ एम पनि दिएको छ, ई पनि दिएको छ, एस पनि दिएको छ हैन, यो तीनवटै कुरा दिएको छ। अब यो तीनवटाकै साझा पनि दिएको छ भने अब यो सबै प्रत्येकको दुई दुईवटाको साझा पनि दिएको छ र कम्प्लिमेन्ट पनि दिएको छ भनेपछि हामीलाई के दिएको छैन त? यो सबै तीनवटाकै साझा कति हो त्यो पत्ता लगाउनु पर्ने छ, त्यो दिएको छैन। अब यसको लागि हामीले के गर्छौँ भन्दा हामीले नम्बर अफ you को फर्मुला लगाउँछौँ। नम्बर अफ you भनेको के हो त? We know that, हामीलाई थाहा छ हैन, we know that, हामीलाई के थाहा छ त हेर्नु त, नम्बर अफ you बराबर, नम्बर अफ you बराबर के हुन्छ? Number of M plus number of E plus number of S हैन, minus number of M intersection S minus number of E intersection S, त्यस्तै minus number of S intersection M plus number of E union M union S को कम्प्लिमेन्ट हैन। अनि त्यसपछि यसलाई पनि हामीले जोड्नुपर्छ, plus number of M intersection E intersection S को। ल अब यति कुरा भइसकेपछि अब यसलाई हामीले भ्यालु सब्स्टिट्युट गर्न त सक्छौँ हैन, भ्यालु सब्स्टिट्युट गरिदियौँ। नम्बर अफ you भनेको कति हो? नम्बर अफ you भनेको हाम्रो कति हो त? नम्बर अफ you भनेको कति हो साथीहरू? नम्बर अफ you भनेको हामीलाई दिएको छ 120, 120 बराबर, अनि त्यसपछि नम्बर अफ you भनेको 120 हो भने हामीलाई नम्बर अफ एम भनेको कति हो? नम्बर अफ एम भनेको 50 प्लस नम्बर अफ ई भनेको 40, 40 प्लस नम्बर अफ एस भनेको कति हो? 45 माइनस, अब यो सबै तिनवटा भनेको कति छ? 15 छ, 15 माइनस 15 माइनस 15 हैन, तिनवटा 15, अनि त्यसपछि यो दुईवटालाई जोड्ने हो, यो भनेको फेरि प्लस 15, अनि त्यसपछि प्लस हाम्रो के छ त? Number of M intersection E intersection S छ। ल अब यति भइसकेपछि साथीहरू अब हामीले के गर्न सक्छौँ भन्दा यो माइनस 15 र प्लस 15लाई त काट्न सक्छौँ हैन। अब यो माइनस 15 र माइनस 15 माइनस 30 भयो, यो भनेको के त? 120 बराबर यो 50 र 40 जोड्दा कति? 50 र 40 जोड्दा 90। अब 90मा 90 अनि त्यसपछि प्लस यो 45 र 45बाट माइनस 30 घटाउँदा के हुन्छ? 30 10 40 5 45 15 भयो हैन। 90मा 15 जोड्दा 105, 90मा 15 जोड्दा कति? 105, 105 प्लस भयो हाम्रो। अनि त्यसपछि अब बाँकी रहेको के छ त? प्लस Number of M intersection E intersection S। ल, यति कुराहरू भयो। अब यति कुराहरू भइसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि यो 105 प्लसमा छ नि, हो, यो प्लसमा भएको 105लाई बराबरदेखि उता पठाउँदाखेरि के हुन्छ त? यो 120बाट घट्छ। अनि त्यसपछि हाम्रो number of M intersection E intersection यसको मान आइहाल्छ, होइन? अब यस्तोको लागि हामीले के गर्छौँ त? देयरफर, त्यसकारण नम्बर अफ हाम्रो के त M intersection E intersection S बराबर के हुन्छ त? 120 माइनस 105, यो भनेको कति? 5 एन्सर हुन्छ त। हाम्रो तिनवटाकै साझा number of M intersection E intersection S बराबर कति रहेछ त? 5 रहेछ। ल, यस्तै गरी हाम्रो क्वेसन नम्बर घको पनि हामीले गर्न सक्छौँ साथीहरू। यहाँ के भनेको छ भन्दाखेरि हामीलाई क्वेसन नम्बर घले भनेको छ। ल, अब यसको लागि हामीले क्वेसन नम्बर घमा के भनेको छ भने यदि number of A union B union C बराबर 105 भनेको छ, होइन? हामीलाई के भनेको छ? Number of A union B union C बराबर 105 छ अरे। त्यस्तै नम्बर एन not ए बराबर 25, एन not ए बराबर कति छ अरे? 25 छ अरे। त्यस्तै अब नम्बर एन not be बराबर कति? एन not be बराबर पनि हाम्रो कति छ अरे? 25 छ अरे, होइन? एन not be बराबर 25। त्यस्तै एन not C बराबर 15, एन not C बराबर 15 छ अरे, होइन? N not A intersection B बराबर कति? 15। N not A intersection B बराबर 15 छ। त्यस्तै N not A intersection C बराबर कति छ? 10 छ। N not A intersection C बराबर कति छ? 10 छ। र N A intersection B intersection C बराबर 10 भए, number of A intersection B intersection C बराबर 10 भए एन not be intersection C को मान पत्ता लगाउनुहोस्। एन not be intersection C को मान पत्ता लगाउनुहोस् भनेको छ। ल, यति कुराहरू हामीलाई दिएको छ। हेर्नु त, A union B union C भनेको 105 दिएको छ, एन not ए पनि दिएको छ, एन not be पनि दिएको छ, एन not C पनि दिएको छ, होइन? त्यस्तै N not A intersection B पनि दिएको छ, N not A intersection C पनि दिएको छ। अब हामीलाई N not B intersection C एउटा कुरा मात्रै निकाल्नु पर्ने छ। अब त्यसको लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने, होइन, number of A union B union C को फर्मुला लगाउन सक्नुहुन्छ। त्यो भनेको के हो त? एन not ए हो प्लस एन not be हो, होइन, प्लस एन not C हो। अनि त्यसपछि के हो त? N not A intersection B हो plus N not A intersection C हो प्लस अर्को हाम्रो के हो त? एन not हामीलाई जे निकाल्ने भनेको छ त्यो पनि एड गर्नु पर्यो, होइन? N not B intersection C हो। अनि त्यसपछि अरू के हो त? अनि प्लस अब यो सबै कुराहरू एड गरिसकेपछि अब हाम्रो एड गर्नुपर्ने टर्म भनेको के हो? N A intersection B intersection C पनि हो, N A intersection B intersection C पनि हो। ल, यति कुराहरूलाई एड गरिसकेपछि अब हाम्रो यसमा भ्यालु सब्स्टिट्युट गरिदिउँ, यसको उत्तर आइ नै हाल्छ। अब यसको लागि मैले माथि लेखेँ साथीहरू, हेर्नुहोस् त यहाँ। और अब हाम्रो यहाँ के भयो? N number of A union B union C भनेको 105 छ, 105 बराबर अब नम्बर अफ ओन्ली ए भनेको कति? 25 छ, plus number of only A भनेको 25 छ, नम्बर अफ ओन्ली बी भनेको पनि 25 छ, होइन? नम्बर अफ ओन्ली सी भनेको कति छ? प्लस 15 छ। अनि त्यस्तै number of only A intersection B भनेको कति छ? Plus 15। Number of only A intersection C भनेको प्लस 10 छ। त्यस्तै number of only B intersection C भनेको हामीलाई थाहा छैन, त्यसको लागि त्यो निकाल्नु पर्ने हो, त्यसलाई पनि त्यही राखेर एड गरिदिउँ।
त्यस्तै प्लस अब number of A intersection B intersection C भनेको कति छ? 10 छ। ल अब यो सबैलाई हामीले एड गऱ्यौँ भने कति हुन्छ साथीहरू? हेर्नु त, और 105 बराबर 25 25 50, 15 15 30, 50मा 30 भनेको कति? 80, 80 10 90, 90 10 100। यो भनेको कति भयो? 100 भयो। 100 plus N not B intersection C हुने भयो। ल मैले यो तलकोलाई मेटेँ साथीहरू, तपाईँहरूले बुझ्नु भएको छ होला होइन। यो यसलाई मैले मेटेँ, यो हाम्रो फर्मुला हो, यो फर्मुला हो, मैले फर्मुला माथि राखिसकेको छु होइन। अब के हुन्छ त? अब यो 105 बराबर के भएको छ त यहाँ? हेर्नुहोस् त, यहाँ अलिकति मेटिएको रहेछ। यसको लागि अब हामीले के गर्छौँ त भने हाम्रो यो 25 25 50, 15 15 30, 50 र 30 80, 80 10 90, 90 10 100, यो एड गर्दा 100 भएको छ होइन। हो, यो 100 plus N not B intersection C हाम्रो भएको छ। और अब हामीले के गर्न सक्छौँ भन्दा 105बाट यो 100 प्लसमा भएकोलाई बराबर उता ल्याउँदा माइनस हुन्छ, भनेपछि 105बाट 100 घटाउँदा कति हुन्छ त? 5 हुन्छ। 5 बराबर एन not के त? B intersection C. ल यति कुरा भयो। दियरफर अब हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीलाई निकाल्ने भनेको बी इन्टरसेक्सन सी बराबर 5 हाम्रो एन्सर भयो। ठिक छ साथीहरू। ल हामीले यस्तै गरी हामीले क्वेसन नम्बर 3 को घ पनि कम्प्लिट गऱ्यौँ। अब हामी गयौँ अर्को क्वेसन नम्बर 4 तिर। क्वेसन नम्बर 4 ले के भनेको छ भने कुनै परीक्षामा सम्मिलित सहभागी जम्मा 90 जना विद्यार्थी मध्ये, ल हेर्नु त 90 जना विद्यार्थी मध्ये भनेको दिएको कुराहरू पनि लेख्दा हुन्छ है। पहिला तपाईँहरूले लेट गर्नुहोला। मानौ के भन्ने त हाम्रो यहाँ के के को कुरा गरेको छ? विज्ञान, गणित र नेपाली भनेको छ होइन। मानौ एस, एम र एनले क्रमशः साइन्स, विज्ञान, म्याथ र नेपालीमा जनाउँछ र युले युनिभर्सल सेटलाई जनाउँछ भनेर लेट गर्नुहोला। अनि त्यो लेट गर्नु तपाईँले सकिहाल्नुहुन्छ। अनि त्यसपछि दिएको कुराहरू, गिभन कुराहरू लेख्नुहोला। त्यो भनेको नम्बर अफ you भनेको कति छ? 90। नम्बर अफ you भनेको 90 छ। विद्यार्थी मध्ये 43 जना विज्ञानमा उत्तीर्ण भए अरे भनेपछि नम्बर अफ साइन्स बराबर कति? 43। त्यस्तै 40 जना गणितमा र 38 जना नेपालीमा उत्तीर्ण भएछन्। 40 जना केमा? गणितमा। नम्बर अफ म्याथ बराबर कति? 40 जना। त्यस्तै 38 जना नेपालीमा, नम्बर अफ एन बराबर कति? 38 जना हाम्रो नेपालीमा उत्तीर्ण भएछन्। जसमध्ये 13 जना विज्ञान र गणितमा उत्तीर्ण भएछन्। हेर्नु त 13 जना केमा अरे? विज्ञान, साइन्स र म्याथमा। एन साइन्स इन्टरसेक्सन म्याथ बराबर कति? 13 जना। अनि त्यस्तै 18 जना गणित र नेपालीमा, number of math intersection N Nepali बराबर कति त? हाम्रो 18 जना उत्तीर्ण भएछन्। अनि त्यसपछि 18 जना गणित र नेपालीमा र 16 जना विज्ञान र नेपालीमा उत्तीर्ण भएछन् भनेपछि 16 जना विज्ञान र केमा? नेपालीमा भनेको number of science intersection N बराबर कतिजना रे? 16 जना। अब 6 जना तिनवटै विषयमा उत्तीर्ण भएछन्। 6 जना केमा उत्तीर्ण भएछन् त? Number of math intersection science intersection Nepali बराबर कतिजना? 6 जना सबै विषयमा उत्तीर्ण भएछन्। त्यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हामीलाई अ नम्बरमा त के भनेको छ? अ नम्बरमा भनेको छ माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। तपाईँहरूले के भन्नुहुन्छ? माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा भनेर भेन डायग्राम गराउनुहुन्छ। अनि भेन डायग्राम गराइसकेपछि यो तिनवटा सेट गराउनुहुन्छ। यो भनेको म्याथ होइन, यो भनेको साइन्स, अनि त्यसपछि यो भनेको नेपाली। यो तिनवटाको सेट गराइसकेपछि, म्याथ, साइन्स र नेपालीको सेट गराइसकेपछि के गर्नुहुन्छ त? अब तपाईँहरूले यसमा दिएको कुराहरूलाई सब्स्टिट्युट गर्न सकिहाल्नुहुन्छ। अब हामीलाई के भनेको छ भन्दाखेरि पहिला सुरुमा हेर्नु त, सबैको साझा भनेको कति छ? Number of M intersection S intersection N भनेको 6 छ। पहिला सबैको साझालाई लेख्नुहुन्छ 6। अनि त्यसपछि अब number of S intersection N हेर्नु त, एस इन्टरसेक्सन एन भनेको कति भनेको छ? 16 भनेको छ। भनेपछि 6 त अलरेडी आइसक्यो, यो पनि त साझै हो। त्यसो भए 16 अलरेडी आइसकेको छ भनेपछि यहाँ कति लेख्नु पर्यो त?
10 लेख्नु पर्यो। अनि त्यसपछि तपाईँलाई के भनेको छ भने number of M intersection N भनेको 18 हो भनेको छ। एम इन्टरसेक्सन एन भनेको 18 हो, तर अलरेडी 6 आइसकेको छ भनेपछि 18बाट 6 घटाउँदा कति? 12। 12 जना के हुने भयो? एन not am intersection एममा हुने भयो। ठिक छ साथीहरू। त्यस्तै अब हामीलाई के भनेको छ, एस इन्टरसेक्सन एम भनेको 13 हो भनिदिएको छ। 13मा हाम्रो 6 त अलरेडी आइसकेको छ भनेपछि अब के हुने भयो त? 13बाट 6 घटाउँदा कति? 7 हो। यो 7 भनेको के हुने भयो? हाम्रो N not M intersection S हुने भयो। त्यसमा भ्यालु सब्सटिट्युट गरौँ। अब यति भ्यालु राखिसकेपछि अब हामीलाई number of S, number of M, number of N दिएको छ भनेपछि त अब हामीले यो कुराहरू घटाएर हामीले त्यहाँ N not M, N not S, N not N पनि लेख्न सक्छौँ। त्यसको लागि अब के गर्छौँ भन्दा नम्बर अफ एस भनेको 43 छ। हेर्नु त, नम्बर अफ एस भनेको 43 छ, तर अलरेडी यहाँ हामीले कति राखिसकेको छौँ भन्दाखेरि 7 र 6 13। अब 13 प्लस 10 भनेको 23। अब 23मा अलरेडी 43 आइसकेको छ भने यहाँ के अरे 43 गर्नुपर्ने छ भनेपछि हाम्रो 23 अलरेडी आइसकेको छ भनेपछि यहाँ कति भयो त? 20 भयो। अब त्यस्तै यहाँ अब हेर्नु त, नम्बर अफ एनमा के छ, ओन्ली एनमा कति राख्नुपर्छ भन्दाखेरि हाम्रो एन भनेको 38 हो कि होइन? 38 हो, तर अब हाम्रो 12 छ 18, 18 र 10 भनेको हाम्रो कति? 28 हो। 28 हाम्रो आइसकेको छ। 38 पुर्याउनलाई कति एड गर्नु पर्यो त? 10 एड गर्नु पर्यो हो, यहाँ 10 एड गर्नु पर्यो। अब त्यस्तै अब हाम्रो यहाँ फाइभ के अरे नम्बर अफ एम, ओन्ली एममा कति गर्नु राख्नुपर्छ भन्दाखेरि नम्बर अफ ओन्ली एममा हाम्रो 40 छ जम्मा। अब 40 पुर्याउनलाई यहाँ 12 छ 18, 18 19 20 5 25 त अलरेडी आइसकेको छ। अब 25मा कति एड गरेपछि हाम्रो 40 पुग्छ त भन्दाखेरि 25 10 35 5 40। अब हामीले कति एड गर्नु पर्यो त? 15 एड गर्नु पर्यो होइन। 25 अलरेडी आइसकेको छ, 25मा 15 एड गरेपछि हाम्रो के हुने भयो? 40 पुग्ने भयो। त्यही भएर यहाँ कति हुने भयो? 15। ल, यो भेन डायग्राममा राख्ने कामहरू हामीले राखिसक्यौँ। अब यसको आधारमा अब हामीले एउटा काम त सकिसक्यौँ। अब आ नम्बरमा के भनेको छ भने आ नम्बरमा भनेको छ कुनै पनि विषयमा उत्तीर्ण नहुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ होइन। कुनै पनि विषयमा उत्तीर्ण नहुने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुको लागि हामीले के गर्छौँ त भन्दाखेरि number of M union S union N को कम्प्लिमेन्ट निकाल भनेको छ। अब हामीले के गर्छौँ भन्दा हामीले के गर्छौँ भनेको यो भनेको वाट होइन, यो भनेको अब यसको फर्मुला छ। यसको फर्मुला के छ भन्दाखेरि नम्बर अफ you निकाल्न त सक्छौँ नि त हामीले। यो सबै नट ओन्लीवाला हामीले टर्म्सहरू यहाँ फिल गरिसकेका छौँ भेन डायग्राममा भनेपछि त नम्बर अफ युको फर्मुला लगाउनुहोस् अनि त्यसपछि क्यालकुलेसन गर्नुभयो भने यो आइ नै हाल्छ। अब भेन चित्रबाट भन्नुहुन्छ तपाईँले होइन, भेन चित्रबाट भनिसकेपछि त्यो घरिघरि फर्मुला लेखिरहनु जरुरत पर्दैन साथीहरू, तपाईँले भेन चित्रबाट सिधै भ्यालु लेख्दा हुन्छ। अब नम्बर अफ you भनेको 90 हो कि होइन? हो, 90 बराबर। अब तपाईँले यो सबै कुराहरूलाई यहाँ हामीले राख्छौँ, 15 प्लस 7 अनि त्यसपछि 20 प्लस 10, हेर्नु त यो N not M, N not S र एन not एनको कुराहरू लेख्यौँ। अनि त्यसपछि प्लस अब के त यो अब 7 10 र 12, 7 प्लस 10 प्लस 12, यो भनेको N not M intersection S, N not S intersection M, N not N intersection M, यो कुराहरू हामीले लेख्यौँ। अनि त्यसपछि प्लस अब के छ त, अब हामी सबैको साझा बिचैमा छ नि हो, यो कुरा पनि लेख्छौँ 6, यो भनेको N not M intersection S intersection N को कुरा हो। अब प्लस अर्को हामीलाई के पनि एड गर्नुपर्छ भनेपछि बाहिरको कम्प्लिमेन्ट पार्ट्स पनि एड गर्नुपर्छ, यो त छैन, हामीले त्यही राखिदिन्छौँ, M union S union N हुने भयो को कम्प्लिमेन्ट। ल, यति कुराहरू भइसकेपछि अब तपाईँहरूले के गर्नुहुन्छ भन्दा अब यो सबै कुराहरूलाई जोड्नुहुन्छ होइन, 90 बराबर अब यो सबैलाई जोड्दा कति हुन्छ त हेर्नु त, 20 10 30, 30 र 15 45, 45 10 55 होइन, 55 अनि 55मा 5 जोड्दा 60, 60 1 61, 61 र 7, हाम्रो 61 र 7 कति हुन्छ? 68। अब 68 र 68 र 12 कति हुन्छ त? 70, 80। हाम्रो कति भयो त? 80 भयो। भनेपछि हामीले 80 प्लस हाम्रो नम्बर अफ M union S union N को कम्प्लिमेन्ट। ल यो कुराहरू हाम्रो यसमा हुने भयो। अब के गर्छौँ भन्दाखेरि यो र यो दुइटै प्लसमा छ भनेपछि त हामीले यो 80लाई उता बराबरदेखि यता ल्याउँदा के हुन्छ? 90बाट सबट्र्याक्ट हुन्छ, घट्छ। देयरफर हाम्रो के आयो त? Number of M union S union N को कम्प्लिमेन्ट बराबर के हुने भयो त? 90 माइनस 80, यो भनेको कति? 10। एन्सर हेर्नु त हाम्रो कम्प्लिमेन्ट पार्ट्स भनेको कति रहेछ? 10 रहेछ। यसरी हामीले यो क्वेसनलाई पनि सल्भ गऱ्यौँ साथीहरू। अब त्यस्तै अब हाम्रो क्वेसन नम्बर 4 को खमा हेर्नुहोस् त, खमा के भनेको छ भने एउटा समूहमा गरिएको सर्वेक्षण अनुसार चिया मन पराउने 60 जना, कफी मन पराउने 45 जना, दुध मन पराउने 30 जना। ल यो कुराहरू भनेको छ। तपाईँहरूले चियालाई टी, कफीलाई सी र दुधलाई एमले जनाउँछ भनेर लेट गर्नुहोला। त्यस्तै युले युनिभर्सल सेटलाई जनाउँछ भनेर भन्नुहोला। अब त्यति भनिसकेपछि हामी दिएको कुराहरू लेख्नुपर्ने हुन्छ। मैले सिधै दिएको कुराहरू लेखेँ। दिएको कुराहरूमा के भनेको छ भन्दाखेरि 60 जना कफी मन पराउने भनेको छ होइन, एउटा सर्वेक्षणमा गरिएको चिया मन पराउने 60 जना। हेर्नु है त, नम्बर अफ टी बराबर कति छन् अरे? 60 जना छन् अरे। अनि त्यसपछि कफी मन पराउने नम्बर अफ सी बराबर कति छन् अरे? 45 छन् अरे। त्यस्तै दुध मन पराउने 30 जना भनेको नम्बर अफ एम बराबर कति? 30 जना दुध मन पराउने छन् अरे। त्यस्तै कफी र चिया दुवै मन पराउने 25 जना, number of T intersection C बराबर कति? 25 जना। त्यस्तै 25 जना अनि दुध र चिया मन पराउने दुवै मन पराउने 20 जना, number of M intersection T बराबर कति? हाम्रो 20 जना। 20 जना दुध र चिया दुवै मन पराउने 20 जना, कफी र दुध दुवै मन पराउने 15 जना, number of C intersection M बराबर कतिजना? 15 जना छन् अरे। तिनवटै मन पराउने मानिसको सङ्ख्या 10 छ भनेको छ। Number of T intersection C intersection M बराबर कतिजना? 10 जना तिनवटै मन पराउने छ। त्यसको आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अमा हामीलाई के भनेको छ त भन्दाखेरि माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। हेर्नु त, माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा भन्नु होला। अनि त्यसपछि यो तिनवटा सेट गराउनु होला। यो भनेको टी, यो भनेको एम र यो भनेको के? सी। ल टी एम सी बनाइसकेपछि अब तपाईँहरूले भ्यालु सब्स्टिट्युट गर्नु होला। अब सबैको साझा भनेको 10 छ, हामीले पहिला सुरुमा हामीले 10 त्यहाँ हामीले राखिदिइहाल्छौँ। अनि त्यसपछि number of C intersection M भनेको कति छ? सी इन्टरसेक्सन एम भनेको हाम्रो 15 छ। 15 छ भनेपछि अलरेडी 10 आइसक्यो भनेपछि यहाँ कति रह्यो? यहाँ रह्यो 5। अब त्यस्तै number of M intersection T भनेको कति छ? एम इन्टरसेक्सन टी भनेको 20 छ। 20मा अलरेडी 10 आइसक्यो भनेपछि कति छ त यहाँ? अब 10 बाँकी छ। त्यस्तै अब हाम्रो T intersection C, T intersection C भनेको 25 छ। 25मा अलरेडी 10 आइसक्यो भनेपछि यहाँ कति छ? 15 छ। ल अब यो कुराहरू एड गरिसकेपछि अब हामीलाई के भनेको छ? नम्बर अफ टी भनेको 60 भनेको छ। 60 भनेको छ भनेपछि अब 60 पुर्याउनलाई यहाँ कति आवश्यक छ त? 10 10 20, 20 10 30 5 35 अलरेडी आइसकेको छ। अब 35मा कति हालेपछि 60 हुन्छ त? 25 हालेपछि 60 हुन्छ। त्यही भएर यहाँ कति हुने भयो? 25 हुने भयो। त्यस्तै नम्बर अफ सी भनेको 45 हो अरे जम्मा। अब 45मा 15 10 25, 25 5 30 अलरेडी आइसकेको छ। 30मा 15 हालेपछि के हुन्छ त? 45 हुन्छ। त्यस्तै अब एममा के भनेको छ? 30। अब हामीले नम्बर अफ एम बराबर 30 हो अरे भनेपछि 30 पुर्याउनलाई कति आवश्यक छ त भन्दा 10 10 20 5 25 अलरेडी आइसकेको छ। 5 हालेपछि 30 पुग्यो। अब हाम्रो यहाँ कम्प्लिमेन्ट्स पार्ट छैन, हामीलाई यो आ नम्बरमा त्यही निकाल्ने भनेको छ होइन। अब हामीले कतिजना मानिसको सर्वेक्षण गरिएको रहेछ पत्ता लगाउनुहोस्। ल आमा के भनेको रहेछ भन्दा जम्मा मानिसको सर्वेक्षण पत्ता लगाउनुहोस् भनेको रहेछ। यसमा हाम्रो कम्प्लिमेन्ट्स कतै उल्लेख गरेको छ? तिनवटै मन पराउने मानिसको सङ्ख्या 10 छ, त्यसको आधारमा ल त्यसमा मन नपराउने भन्ने रहेनछ है, मन नपराउने भन्ने रहेनछ। ठिक छ, मन नपराउने भनेपछि सबैले मन पराउने नै रहेछन् केही न केही। अब हामीलाई यहाँ यु निकाल भनेको छ, नम्बर अफ you बराबर वाट। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि नम्बर अफ you को फर्मुला लगाउन सक्छौँ। अब we know that, हामीलाई थाहा छ, हामीले सूत्र प्रयोग गर्ने भन्दा पनि हामीले भेन डायग्रामबाट, भेन चित्रबाट भन्यौँ भने सिधै लेख्छौँ है त। भेन चित्रबाट हामीले के गर्छौँ भन्दाखेरि नम्बर अफ you बराबर के हुन्छ? नम्बर अफ you बराबर हामीले सबैलाई जोड्ने, यो भनेको 25 प्लस 5 प्लस 15 प्लस, अब त्यसपछि के छ 10 15 र 5, 10 प्लस 15 प्लस 5, अनि त्यसपछि अरू के छ प्लस 10 पनि छ। ल यति कुराहरूलाई एड गर्ने हो। अब यो भनेको के त 25 5 30, 30 10 40, 40 10 50, 5 55, 55 5 60, 10 70, 70 5 80, 80 10 के त 80 10 90। हाम्रो यु भनेको कति रहेछ 90 रहेछ। यो सबैलाई एड गर्दा कति आयो साथीहरू 90 आन्सर। त्यही त हुन्छ नि, हेर्नु त फेरि एकचोटि त्यही पनि जोड्नु होला। 25मा 5 30, 30 10 40, 5 45, 45 10 55, 55 5 60, 10 70, 70 5 70 5 75, 75 10 85 हुन्छ त साथीहरू। के हो भने मिस्टेक गरेँ क्या। 25मा 5 हाले 30 होइन, अब 30मा 30 10 40, 40 10 50, 50 10 60, 10 70, 70 10 80, 5 85। ल 85 हुँदो रहेछ साथीहरू है। मैले यो अलिकति यो भनेको कति हुँदो रहेछ, यो भनेको हामीले सबैलाई जोड्दाखेरि 85। ल 85 एन्सर। त्यस्तै अब हामी अर्को क्वेसनतिर लाग्यौँ। अर्को क्वेसनले के भनेको छ भन्दाखेरि 60 जना विद्यार्थीमा गरिएको सर्वेक्षणमा 23 जनाले भलिबल, 15 जनाले बास्केटबल र 20 जनाले क्रिकेट खेल्ने रहेछन्। ल यो भलिबललाई बी, बास्केटबललाई बी र क्रिकेटलाई सीले डिनोट गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। त्यो डिनोट गरिसकेपछि मानौ भनेर त्यो कुराहरू लेखिसकेपछि अब हामीले के गर्छौँ भन्दा दिएको कुराहरू लेख्छौँ। अब 60 जना विद्यार्थीमा गरिएको सर्वेक्षणमा भन्नुको मतलब नम्बर अफ you भनेको जम्मा सर्वेक्षण कति रहेछ, 60 जनामा रहेछ। त्यस्तै 23 जनाले भलिबल, नम्बर अफ भी बराबर कतिजनाले अरे 23 जनाले भलिबल, 15 जनाले बास्केटबल, नम्बर अफ बी बराबर कतिजना 15 जनाले बास्केटबल र 20 जनाले के त क्रिकेट खेल्ने रहेछन्। नम्बर अफ सी बराबर कतिजनाले 20 जनाले क्रिकेट खेल्ने रहेछन्। 7 जनाले भलिबल र basketball, number of V intersection B बराबर कतिजनाले 7 जनाले भलिबल र बास्केटबल खेल्ने रहेछन्। 5 जनाले बास्केटबल र cricket, number of B intersection C बराबर कतिजनाले 5 जनाले बास्केटबल र क्रिकेट, 4 जनाले भलिबल र cricket, number of B intersection C बराबर 4 जनाले भलिबल र क्रिकेट खेल्ने रहेछन्। तर 15 जनाले यी मध्ये कुनै पनि खेल खेल्ने रहेनछन्। तर number of V union B union C को कम्प्लिमेन्ट बराबर कतिजनाले सरी 15 जनाले है, 15 जनाले कुनै पनि खेल्ने रहेनछन्, 15 जनाले। अब भनेपछि हामीलाई यसको आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। हामीलाई अब के भनेको छ भन्दाखेरि अमा भनेको छ माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा भनेर तपाईँले यस्तो भेन डायग्राम गराउनु होला। अनि यो भेन डायग्राम गराइसकेपछि यहाँ तिनवटा सेटहरू गराउनु होला। तिनवटा सेटहरूमा के के गराउने भन्दाखेरि हेर्नुहोस् त, हाम्रो भलिबल बी, बास्केटबल बी र क्रिकेट सी, यो सेटहरू गराइसकेपछि अब हामीलाई के के भर्ने भनेको छ भन्दाखेरि यहाँ हामीलाई यहाँ कम्प्लिमेन्ट्समा 15 छ अरे, 15 पहिला भरिहाल्नुहोस् होइन। अनि त्यसपछि अब यो तिनवटाकै साझा भनेको कति हो त हामीलाई थाहा छैन नि त होइन। अब त्यो भनेको हामीलाई थाहा छैन। यसको लागि अब हामीले के गर्न सक्छौँ भन्दा तिनवटाकै साझा छैन, हामीलाई थाहा छैन। त्यसको लागि हामीले के गर्छौँ, तिनवटाको साझा लेट गर्ने, तिनवटाको साझा लेट गरेर फेरि सबैमा उ गर्नुपर्छ होला होइन। यसको लागि हामीले के गर्छौँ भन्दा के गर्छौँ साथीहरू भन्नु त, के यत्तिकै राखिदिने। नम्बर अफ बी भनेको 23 जना, 23 जना भनेको त यो पुरै हो नि त। अब यसमा कति पर्छ भन्ने त थाहा छ। भनेपछि हाम्रो यसमा भेन डायग्राममा खासै त्यति प्लट गर्दा उचित हुने टाइपको त रहेनछ। अब यसको लागि तपाईँहरूले के गर्नु होला भने नम्बर अफ भी भनेको 23 जना भनेको छ नि त। नम्बर अफ भी भनेको 23 जना भनेको छ भनेपछि यो पार्ट 23 जना हो भन्ने बुझ्नु होला, 23 जना। नम्बर अफ बी भनेको 15 जना भनेको छ भनेपछि नम्बर अफ बी भनेको यो हो भन्ने बुझ्नु होला, 15 जना। अब त्यहाँ भित्र हाल्ने हो भने अहिले हाम्रो यो तिनवटाकै साझा के आउँछ होइन, अनि त्यसको आधारमा त्यहाँ धेरै कुराहरू डिटरमाइन हुन्छ। त्यसको लागि अब हामीले के गर्छौँ भन्दा 23 15, 23 15 अनि सी भनेको 20, सी भनेको कति रे? 20। ल, यो कुराहरू हो मेन। अब यसमा यो भएपछि अब यहाँभित्रको यो इन्टरसेक्सनको कुराहरू पनि हामीले त्यहाँ एड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले एनिवे ल ठिक छ। अब हामी क्वेसन नम्बर आतिर गयौँ। आले के भनेको छ भने, आले भनेको छ कतिजना विद्यार्थीले तिनवटै खेल खेल्ने रहेछन् पत्ता लगाउनुहोस् भनेको छ होइन। नम्बर अफ हाम्रो के निकाल्ने भनेको छ, Volleyball intersection basketball intersection cricket बराबर वाट भनेको छ। अब हामीलाई थाहा छ होइन, we know that, हामीलाई के थाहा छ त, हामीलाई के थाहा छ भने चाहिँ यो हाम्रो नम्बर अफ you भनेको के हो? नम्बर अफ you भनेको त हाम्रो यो तिनवटा कुरालाई जोडेर, यो तिनवटा कुरालाई घटाएर अनि त्यसपछि यसलाई र इन्टरसेक्सनलाई जोड्ने हो। अब हामीले त्यही कुराहरू गर्छौँ। हामीले त्यो गर्नको लागि हामीले सिधै के गर्छौँ त, 60 जम्मा खेलाडी, जम्मा हाम्रो सर्वेक्षण गरिएको खेलाडीहरू बराबर के हुन्छ, यो 23 प्लस 23 प्लस अनि त्यसपछि 15 प्लस 20, 15 प्लस 20 अनि माइनस हाम्रो के त यो तिनवटा इन्टरसेक्सनहरू 7 5 र 4, 7 5 र 4, अनि त्यसपछि हाम्रो के अर्को एड गर्नुपर्ने भनेको प्लस 15, प्लस 15 पछि अनि के, अनि फेरि प्लस अब हाम्रो नम्बर अफ के त भी, सरी यसको लागि हामीले के गर्छौँ, यसको लागि हामीले के गर्छौँ भन्दाखेरि भी इन्टरसेक्सन बी इन्टरसेक्सन सी, ल यो कुराहरू हामीले घटाउँछौँ। अब हामीले के गर्छौँ भन्दा अब त इजी नै छ होइन साथीहरू। अब हामीले पहिला पहिला रेगुलर अरू अरू एक्सर्साइजहरू अरू क्वेसनहरू गर्ने बेलाको जस्तै हो। त्यसको लागि यो भनेको त 60 बराबर अब यो सबै तिनवटा कुरालाई जोड्दाखेरि कति हुन्छ त, 20 20 40, 40 10 50 5 55, 55 र 3 56 57 58 होइन, 58, यो भनेको 58 भयो। अब 58मा अब हामीले अर्को जोड्नु पर्ने के छ, 58मा 15 पनि जोड्नु पर्ने छ होइन। त्यसको लागि अब हामीले के गर्छौँ, सिधै लेखिदिन्छौँ। 58मा 10 हालेपछि कति भयो, 58मा 10 हालेपछि 68, 68मा 5 हालेपछि कति, 68 69 70 71 72 73 भयो होइन, 73। अब यो भनेको के गर्ने त, सिधै 73 लेखिदिनुहोस्। 73 हाम्रो यो एड गर्दाखेरि आयो। अब यो सबैलाई जोडेपछि 73 आयो। अब यो घटाउने कुराहरूलाई माइनसमा कति छ त, यसलाई पनि जोडिहालौँ। यो भनेको 7, 7 र 5 12, 12 र 4 कति 16 होइन, 16, ल 16 भयो। अनि प्लस हाम्रो के पनि छ त यहाँ, number of B intersection B intersection C। ल अब हामीले के गर्छौँ भन्दाखेरि अब यो कुरालाई हामीले 73बाट 16 घटाउँदा कति हुन्छ हेरौँ त। 73बाट 16 घटाउँदा भनेको हाम्रो 73बाट 10 घटाउँदा 63, 63बाट 6 घटाउँदा कति, 63बाट 6 घटाउँदा भनेको हाम्रो 57 होइन। ल यो भनेको कति, 57 plus number of B intersection B intersection C भयो। अब यो भनेको त 60 छ। अब दियरफर यो सबै तिनवटा विषय मन पराउने कति रहेछ नि त, number of B intersection B intersection C बराबर यो 57 उता जाँदा के हुन्छ, सब्ट्र्याक्ट हुन्छ, घट्छ। भनेपछि 60बाट 57 घट्दाखेरि कति त 3। ल यति हाम्रो 3 चाहिँ यो तिनवटै विषय मन पराउने हुने भयो, यो तिनवटै विषय मन पराउने हुने भयो। ठिक छ, यो भनेको तिनवटै विषय मन पराउने विद्यार्थीको सङ्ख्या हुने भयो साथीहरू। अब त्यस्तै हाम्रो क्वेसन नम्बर ईमा के भनेको छ भने कतिजनाले क्रिकेट र भलिबल मात्र खेल्ने रहेछन् भनेको छ होइन। कतिजनाले क्रिकेट र भलिबल मात्रै खेल्ने रहेछन्। अब हामीले के गर्छौँ भन्दाखेरि कतिजनाले क्रिकेट र भलिबल मात्र खेल्ने रहेछन् भनेको छ। यसको लागि हामीले के गर्छौँ भन्दा क्रिकेट र भलिबल मात्र खेल्ने भनेको के हो, पहिला त्यो भेन डायग्राममा हेरौँ। यो भनेको क्रिकेट मात्र खेल्ने हो, यो भनेको भलिबल मात्र खेल्ने हो होइन, यो भनेको भलिबल मात्र खेल्ने हो।
अब हाम्रो यहाँ के छ, यसमा पनि दिएको छ हेर्नु त। हाम्रो भलिबल भनेको कहाँ छ हेर्नु त, यहाँ 23 जनाले भलिबल भनेको छ होइन, 15 जनाले 20 जनाले क्रिकेट खेल्ने रहेछन्, 7 जनाले भलिबल र बास्केटबल, भलिबल र बास्केटबल भनेको 7 जना भनेपछि 3 जना अलरेडी आइसक्यो, यहाँ कतिजना पर्यो, 4 जना पर्यो। त्यस्तै अब 5 जनाले बास्केटबल र क्रिकेट भनेको छ, 5 जनाले बास्केटबल र क्रिकेट खेल्छन् भनेपछि 5 जनामा 3 जना अलरेडी आइसक्यो भनेपछि अब 2 जना यसमा बाँकी रह्यो। अनि त्यसपछि 4 जनाले भलिबल र क्रिकेट खेल्ने रहेछन् भनेको छ भनेपछि भलिबल र क्रिकेट खेल्ने 4 जनामा 3 जना अलरेडी आइसक्यो भनेपछि यहाँ 1 जना आवश्यक पर्यो। अब यतिजना आवश्यक परिसकेपछि अब हामीले के गर्छौँ भन्दा यो तिनवटै कुराहरूलाई घटाएर हामीले योबाट बाहिर नटको पार्ट्सहरू हामीले लगाउन सक्छौँ। त्यसको लागि अब हामीले के गर्ने त, मैले यसलाई डिलिट गरेँ पहिला, यसलाई डिलिट गरेँ मैले पहिला साथीहरू। अनि त्यसपछि हामीले यसमा लेखौँला। यसको लागि मैले यसलाई डिलिट गरेँ। अनि त्यसपछि अब हामीले के गर्छौँ भन्दा अब हाम्रो भलिबल भनेको 23 जना हो कि होइन, अनि भलिबल भनेको 23 जना हो भनेपछि 4 3 7 1 8 जना त अलरेडी आइसकेको छ होइन। अब 23बाट 8 घटाउँदा कति हुन्छ, 23बाट 8 घटाउँदा भनेको हाम्रो कति हुन्छ त, 23बाट 8 घटाउँदा भनेको 15 होइन, 15। 23बाट 8 घटाउँदा कति, 15। त्यस्तै अब यो बी भनेको कति छ, बी भनेको हाम्रो 15 छ भनेपछि 15बाट हाम्रो 4 3 7 7 8 9 घटाउँदा कति, 15बाट 9 घटाउँदा भनेको हाम्रो 6। त्यस्तै सी भनेको कति छ त, सी भनेको हाम्रो 20 छ, 3 2 5 1 6। हाम्रो 20बाट 6 घटाउँदा कति हुन्छ, 20बाट 6 घटाउँदा भनेको हाम्रो 10 4 14। ल यो 14। अब यति यो भेन डायग्राम अहिले हामीले फिल गर्न सक्यौँ किनकि हाम्रो इन्टरसेक्सन पार्ट निकाल्यौँ नि त। अघि यो सानो भेन डायग्राममा अब कि त यहाँ इन्टरसेक्सनलाई सबैको साझालाई एक्सा मानेर होइन हामीले त्यो एक्सा योबाट सब्ट्र्याक्ट गरेर पनि त्यहाँ फिल त गर्न सक्थ्यौँ, तर हामीले एकछिनलाई यति छोडेर हामीले भेन डायग्रामबाट यो इन्टरसेक्सन हामीले यो फर्मुलाको आधारमा निकालेर अनि त्यो इन्टरसेक्सन गरिसकेपछि भित्र हालिसकेपछि अनि त्यसपछि हामीले यो नट्स पार्टहरू पनि हाल्न सक्छौँ। अब हामीलाई ई नम्बरले के भनेको छ भने ई नम्बरले हामीलाई भनेको छ के भन्दा ई नम्बरले हामीलाई के भनेको छ त, ई नम्बरले भनेको छ कतिजनाले क्रिकेट र भलिबल मात्र खेल्ने रहेछन् भनेको छ नि त होइन। क्रिकेट र भलिबल मात्र खेल्ने भनेको कतिजना हेर्नु त, क्रिकेट भनेको 14 जना अनि भलिबल भनेको 15 जना। क्रिकेट र भलिबल मात्र खेल्ने भनेको कतिजना, 14 र 15 जोड्ने, कतिजनाले क्रिकेट र भलिबल मात्र खेल्ने रहेछन् भनेको छ नि त। त्यही भएर अब ई नम्बरले के भन्यो हामीलाई भन्दाखेरि N not C plus N not B। ल यो कुरालाई एड गर्नुहोस् त, यो भनेको एन not C भनेको 14, 14 प्लस एन not be भनेको 15। अब यो दुईटालाई जोड्दाखेरि कति भयो त, 14 दुना 28 1 29। ल 29 जनाले क्रिकेट र भलिबल मात्र खेल्दो रहेछन्। यसै गरी हामी अब अर्को क्वेसनमा गयौँ। अर्को क्वेसनले के भनेको छ भन्दा क्वेसन नम्बर 5, कुनै परीक्षामा सहभागी जम्मा विद्यार्थी मध्ये 40% विज्ञानमा। ल अब यसको लागि हामीले यस्तो क्वेसन आयो भने हामीले जहिले पनि नम्बर अफ you भनेको 100% हुन्छ भनेर मैले पहिला पनि भनेको थिएँ होइन। नम्बर अफ you बराबर सिधै 100% लेखिदिइहाल्ने। अनि त्यसपछि हाम्रो 40% विज्ञानमा भनेको छ। अब हाम्रो तपाईँले पहिला सुरुमा के गर्नुहुन्छ भन्दा विज्ञान, गणित र नेपालीको कुरा गरेको छ, यसलाई एस, एम र एनले जनाउँछ भनेर तपाईँले डिनोट त गर्न सक्नुहुन्छ होइन। त्यो गरिसकेपछि अब 40% विज्ञानमा भनेको छ नि त, हो नम्बर अफ एस बराबर कतिजना अरे 40%। ल अनि त्यसपछि 40% विज्ञानमा भएपछि 45% गणितमा भनेको छ, नम्बर अफ एम बराबर कति अरे 45%। अनि त्यसपछि 50%ले केमा नेपालीमा उत्तीर्ण भएछन् भनेको छ, नम्बर अफ एन बराबर कतिजना अरे हाम्रो 50% नेपालीमा उत्तीर्ण भएछन्। त्यसै गरी 10% विज्ञान र गणितमा, हाम्रो 10% कति केमा अरे विज्ञान र गणितमा, यो भनेको विज्ञान र गणित number of math intersection science बराबर 10% जना विज्ञान र गणितमा उत्तीर्ण भएछन्। 20% गणित र नेपालीमा, यो भनेको number of math intersection Nepali बराबर कतिजना अरे 20% गणित र नेपालीमा उत्तीर्ण भएछन्। 15%ले विज्ञान र नेपालीमा उत्तीर्ण भएछन् होइन, हाम्रो कतिजनाले अरे नम्बर अफ विज्ञान साइन्स इन्टरसेक्सन नेपाली बराबर कति प्रतिशत? 15%ले विज्ञान र नेपालीमा उत्तीर्ण भएछन्। यदि 5% तिनवटै विषयमा फेल भएछन्, हेर्नु त, number of S union N union M को कम्प्लिमेन्ट बराबर हाम्रो कतिजना भएछन् अरे फेल? फेल भनेको 5%, 5% तिनवटै विषयमा फेल भएछन्। त्यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ हैन। हामीलाई त्यस्तै अब क नम्बरमा के निकाल्ने भनेको छ भन्दाखेरि क नम्बरमा भनेको छ तिनवटै विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत पत्ता लगाउनुहोस् भनेको छ। अब यसको लागि हामीले के गर्छौँ भन्दा number of S intersection M intersection N बराबर वाट यो निकाल भनेको छ। अब हामीले यसलाई के गर्छौँ भने यो सबै पहिला you को फर्मुला लगाउँछौँ। You को फर्मुला भनेको के हो भनेपछि नम्बर अफ you बराबर के हो? नम्बर अफ you बराबर, अब तपाईहरुले यसलाई के गर्नु होला भने एउटा कुरा तपाईहरुले यसको फर्मुला लेख्नु होला। मैले भने अब फर्मुला लेख्दा अलिकति लामो हुने भएको भएर सिधै भ्यालु सब्स्टिट्युट गर्छु, तपाईहरुले बुझिहाल्नुहुन्छ हैन। अब नम्बर अफ you भनेको ठाउँमा तपाईहरुले नम्बर अफ you बराबर भनेको के छ? नम्बर अफ you भनेको 100 छ, त्यही भएर 100% बराबर अब के छ त? Number of S plus number of M plus number of N हो। त्यो भनेको 40 प्लस 45 प्लस 50 हुने भयो हैन। अनि त्यसपछि अनि माइनसको टर्महरू के के छ? 10, 20 र 15 छ। यो भनेको 10 माइनस 20 माइनस 15। अब यो माइनसको टर्महरू घटाउने अनि त्यसपछि अब हामीले के गर्नु छ त? अब माइनसको टर्महरू घटाइसकेपछि प्लस यो हाम्रो यो भनेको 5, यो के हो भन्दाखेरि number of S union M union N को कम्प्लिमेन्ट्स टर्मलाई जोड्ने प्लस अब हाम्रो यो सबै तिनवटाकै साझा टर्मलाई पनि जोड्ने हो। त्यो भनेको कति त भन्दाखेरि हामीलाई निकाल्नु पर्ने छ number of M intersection S intersection N हैन। यो टर्मलाई हामीले के गर्नु छ? निकाल्नु पर्ने छ। अब त्यसको लागि अब हामीले के गर्छौँ भन्दा यो भनेको 100% बराबर जस्ताको तस्तै। अब त्यसो यो जोड्नु पर्ने सबै प्लस टर्मलाई जोड्दा कति हुन्छ त भन्दाखेरि 40, 40 र 50 भनेको 90, 90 र 45 भनेको 135, 135 अनि यो 5 जोड्दा 140, 140 हाम्रो जोड्नु पर्ने प्लस टर्म्स भयो। अब त्यस्तै घटाउनु पर्ने टर्मलाई जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 20 10 30, 30 र 10 40, 5 45, यो भनेको कति? 45। अब प्लस यो भनेको हाम्रो के छ? Number of M intersection S intersection N पनि छ। अब हामीले के गर्छौँ भन्दाखेरि अब यो 140बाट 45 घटाउँदा कति हुन्छ साथीहरू? 95 हुन्छ हैन। यो भनेको के भयो त? 100 बराबर यता कति भयो? 95, 95 plus number of M intersection S intersection N भयो। अब के गर्छौँ भन्दा अब यो हाम्रो प्लसमा भएको 95 यता आउँदा के हुन्छ? माइनस हुन्छ। अनि 100बाट 95 घट्दाखेरि कति हुन्छ त? 5 हुन्छ। देयरफोर 5 बराबर के त? Number of M intersection S intersection N यो टर्महरू भयो। देयरफोर हामीलाई निकाल्ने भनेको पनि त्यही हो, N number of M intersection S intersection N भनेको कति रहेछ त? 5 रहेछ। यसरी हामीले यो क नम्बरको एन्सर निकाल्न सक्यौँ। त्यस्तै अब नम्बर खमा के भनेको छ त? एउटा मात्र विषय उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत पत्ता लगाउनुहोस् भनेको छ। अब एउटा मात्र विद्यार्थीको उत्तीर्ण हुने प्रतिशत भनेको हाम्रो सबैको N not math, N not science र एन not नेपालीको कुरा गरेको, त्यो भनेको अलि निकाल्न भेन चित्रमा प्रस्तुत गरिसकेपछि निकाल्दा सजिलो हुन्छ। त्यही भएर अब हामीले सिधै हामीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेर ङ नम्बरमा भनेको छ। हामीले सिधै ङ नम्बरको काम पहिला गरिदिँदा अरू कुराहरू इजिली निकाल्न सक्छौँ है त। त्यसको लागि हामीले क्वेसन नम्बर ङको सिधै हामीले गरौँ। माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्दा भनेर एउटा भेन डायग्राम बनाउनुहोस् र अब हामीलाई ङ नम्बरको कामलाई पहिला गरिदिइहाल्नुहोस्। यो भनेको म्याथ, अनि यो भनेको साइन्स र यो भनेको के त? नेपाली। ल, म्याथ, साइन्स र नेपाली, ल यो तिनवटा कुरालाई अब हामीले भेन चित्रमा प्रस्तुत गर्दा के हुन्छ त? अघि हामीले भर्खरै निकालेको थियौँ नि क नम्बरमा इन्टरसेक्सन भनेको 5% निकालेको थियौँ, सबैको साझा हो कि होइन? हो, intersection of 3 sets 5 आएको थियो। अब हामीले यसमा एम इन्टरसेक्सन एन भनेको कति हुने भयो त? एम इन्टरसेक्सन एन भनेको 5 पहिले आइसक्यो, यहाँ अब भनेको 20 छ भनेपछि 15 यहाँ आउनु पर्यो। एम इन्टरसेक्सन एस भनेको कति? 10 पहिला आउनु पर्ने हो, 5 आइसक्यो भनेपछि अब यहाँ 5 छ। त्यस्तै एस इन्टरसेक्सन एन भनेको कति? 15 15 भनेको हाम्रो 5 पहिले आइसक्यो, अब हाम्रो यहाँ 10 हाल्नु पर्यो, त्यो भनेको यहाँ 10। ल यति कुराहरू यो फुलफिल गरिसकेपछि अब तपाईँहरूले नम्बर अफ एम भनेको 45 हो, 45मा 5 5 10, 10 20 5 25 आइसक्यो भनेपछि अब कति हाल्नु पर्यो? 25 र अब 20 हाल्नु पर्यो यहाँ, अनि 45 पुग्ने भयो होइन। ल त्यसको लागि नम्बर अफ एसमा कति छ? 40, 40 पुर्याउनलाई यहाँ कति हाल्नु पर्यो? 10 10 20 आइसक्यो, अब 20 हाल्नु पर्यो, 40 हुने भयो। त्यस्तै नम्बर अफ एन भनेको कति छ त? नम्बर अफ एन भनेको 50, त्यो भनेको 50 पुर्याउनलाई 15 5 20 10 30 आइसक्यो, अब 20 हालेपछि 50 पुग्ने भयो। ल यति हाम्रो यो फुलफिल गरिसकेपछि अब यसको कम्प्लिमेन्ट भनेको 5% यहाँ अलरेडी दिएको छ। अब हामीले ङ नम्बरको काम त गरिसक्यौँ होइन। अब यो भेनचित्रको आधारमा हामीले के गर्न सक्छौँ भन्दाखेरि एउटा मात्र विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत निकाल्न सक्छौँ। त्यो भनेको ख नम्बरमा हामीलाई के भनेको भन्दा N not math plus N not science plus N not N निकाल भनेको। त्यो भनेको अब के हुने भयो त? एन not math भनेको कति? 20, 20 भनेको 20 प्लस अब एन not science भनेको के त? 20 प्लस अब एन not an भनेको कति? 20। अब यहाँ भनेको 20 तिया कति हुने भयो त? 60 हो। यो 60 हाम्रो के हुने भयो त? एउटा मात्र विषयमा उत्तीर्ण हुने विद्यार्थी हुने भयो होइन। अब त्यस्तै अब हामीले अर्को हाम्रो ग नम्बरमा के भनेको छ भन्दा दुईवटा मात्र विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत निकाल भनेको छ। दुईवटा मात्र विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत भनेको के त? ल मैले यो ख नम्बरकोलाई मेट्दिएँ है साथीहरू, ख नम्बरलाई मेटेर ग नम्बरको लेख्छु। दुईवटा मात्रामा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत भन्न खोजेको के हो भन्दा हामीलाई ग नम्बरले भन्न खोजेको दुईवटा मात्रा भनेको यो के, यो एम र एस मात्रा भनेको 5 होइन, एस र एन भनेको 10, एम र एन भनेको 15 हो। यो भन्न खोजेको दुईवटा मात्रामा उत्तीर्ण हुनेको प्रतिशत भनेको number of M N not M intersection S plus N not S intersection N plus N not हाम्रो के त एम इन्टरसेक्सन एन हो। यसको कुरा गर्नु खोजेको हो। यो भनेको के हुने भयो त हेर्नु त, अब यो भनेको 5 5 प्लस हाम्रो कति 10 प्लस यो भनेको 15। अब यो भनेको कति हुने भयो त? 15 5 20, 20 10 30 हुने भयो। यो भनेको कति? 30। ल ठिक छ साथीहरू, यो भनेको कति हुने भयो त? 30 हुने भयो। यो 30% हाम्रो के हुने भयो त? दुईवटा विषयमा मात्र उत्तीर्ण हुनेको प्रतिशत हुने भयो। ल ठिक छ। अब हामी घ नम्बरमा पुग्यौँ। घ नम्बरले के भनेको छ भन्दा कम्तीमा एउटा विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत पत्ता लगाउनुहोस् भनेको छ। कम्तीमा एउटा विषयमा उत्तीर्ण हुने भनेको के त? एउटा भन्दा बढी विषयमा उत्तीर्ण हुन पनि पायो, तर कुनै पनि विषयमा उत्तीर्ण हुन भने पाएन। यो यसले भन्न खोजेको त्यो कम्तीमा एउटा विषयमा उत्तीर्ण हुने विद्यार्थीको प्रतिशत भनेको हाम्रो के निकाल्न भनेको त? Number of M union S union N निकाल भनेको। त्यो भनेको के त? हाम्रो घ नम्बरमा भनेको number of M union S union N निकाल भनेको। त्यो भनेको हाम्रो यो सबैलाई जोड्ने हो भेनचित्रबाट भन्नुहोस्। अनि त्यसपछि 20 प्लस 20 प्लस 20 होइन, अनि प्लस अरू के छ त? 5 प्लस 15 प्लस 10 अनि प्लस 5। ल यो कुराहरूलाई निकाल भनेको। यो सबैलाई जोड्दाखेरि कति हुन्छ त साथीहरू? हेर्नुहोस् त, यो भनेको 20 तिया 60, 60मा 60, 10 70, 70 10 80, 10 90, 90 र 5 95, 95। यो भनेको कति त? 95% एन्सर। अथवा तपाईँले हामीलाई के पनि भन्न सक्छ भन्दा हामीलाई एन not होइन है साथी, यो सरी, यो भनेको के हो भन्दाखेरि हामीलाई math number of M union S union N निकाल भन्न खोजेको। यो भनेको कम्तीमा एउटा के, एउटा भन्दा बढी मन पराउने पनि छन् यहाँ, तर मनै नपराउने भने छैनन्, त्यो भन्न खोजेको हो। त्यो भनेको के त? हामीले के पनि निकाल्न सक्छौँ भने number of U minus number of M union S union N को कम्प्लिमेन्ट, यो बाहिरको मन नपराउनेलाई घटाउदिँदा पनि कम्तीमा एउटा मन पराउने विद्यार्थी आइहाल्छ, त्यो भनेको 95 है त। तपाईँले अर्को तरिकाले कसरी पनि गर्न सक्नुहुन्छ भने number of U minus number of M union S union N को कम्प्लिमेन्टलाई ल, यति गर्नुभयो भने पनि आइ नै हाल्छ, जसको भ्यालु हामीलाई अलरेडी नै गिभन छ। अब हामीले ङ नम्बरको यहाँ अलरेडी गरिसकेका छौँ। यसै गरी अब हामी जान्छौँ कति त क्वेसन नम्बर 6 मा है त साथीहरू। 30 जनाले युवा मञ्च, 25 जनाले मधुपर्क, 15 जनाले युवा मञ्च र मुना दुवै पढ्छन् भनेको छ। यहाँ के को कुरा गरेको छ त? युवा मञ्च, मधुपर्क र मुनाको कुरा गरेको छ भनेपछि तपाईँहरूले के भन्न सक्नुहुन्छ त? मानौ युवा मञ्चलाई वाइले, मधुपर्कलाई एमडीले र मुनालाई एमले डिनोट गर्छ भनेर मान्ने है। अनि त्यसपछि नम्बर अफ युले जम्मा सर्वव्यापक समूहलाई जनाउँछ भनेर भनिसकेपछि दिएको कुराहरू लेख्ने। अब दिएको कुराहरू लेख्छु मैले। दिएको कुराहरू के छ भन्दाखेरि 30 जनाले युवा मञ्च भनेको छ होइन। नम्बर अफ why बराबर कतिजना अरे? 30 जनाले युवा मञ्च। अनि 25 जनाले मधुपर्क। नम्बर अफ एमडी बराबर कतिजना? 25 जनाले मधुपर्क। त्यस्तै 15 जनाले युवा मञ्च र मुना दुवै। नम्बर अफ युवा मञ्च इन्टरसेक्सन मुना बराबर कति त? 25, सरी, कतिजनाले? 15 जनाले दुवै। 12 जनाले युवा मञ्च र मधुपर्क दुवै पढ्छन् भनेको छ। नम्बर अफ युवा मञ्च इन्टरसेक्सन मधुपर्क भनेको छ होइन। एमडी बराबर कतिजनाले? 12 जनाले पढ्छन्। 9 जनाले मधुपर्क मात्र पढ्छन्। यो भनेको एन not मधुपर्क एमडी बराबर कतिजनाले? 9 जनाले मधुपर्क मात्र पढ्छन्। 11 जनाले मुना मात्र पढ्छन्। एन not मुना बराबर कतिजनाले? 11 जनाले मुना मात्र पढ्छन्। 5 जनाले युवा मञ्च र मधुपर्क मात्र पढ्छन्। यो भनेको 5 जनाले number of only Y intersection Yuva Manch intersection Madhupark भनेको छ होइन। एमडी बराबर 5 जनाले पढ्छन्। तर 10 जनाले कुनै पनि पत्रिका पढ्दैनन् भनेको छ। यो भनेको number of Y union MD union Muna बराबर कतिजना त? 10 जनाले कुनै पनि पत्रिका पढ्दैनन् हैन। यसका आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब हामीलाई क नम्बरमा के भनेको छ त? माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्दा भनेर तपाईँहरूले के गर्न सक्नुहुन्छ त? एउटा भेनचित्र गराएर अनि त्यसमा हाम्रो मधुपर्क, मुना हैन, अनि त्यसपछि अर्को हाम्रो के त युवा मञ्चको सेट गराउने। यो भनेको मधुपर्क एमडी, यो भनेको मुना एम, यो भनेको युवा मञ्च यु. ल, यति गरिसकेपछि अब तपाईँहरूले यसमा के के भनेको छ त त्यसमा भ्यालु राख्ने हो है त। एन not MD भनेको छ। एन not MD भनेको 9 भनेर तोकिदिएको छ भनेपछि यसमा त हामीले प्लट गर्न सक्छौँ। अब त्यस्तै एन not am भनेको 11 भनिदिएको छ भनेपछि यहाँ हामीले 11 राख्न सक्छौँ। अब त्यसपछि अरू के भनेको छ त? N not M Y, sorry, यहाँ हेर्नु त एम भएछ, यो भनेको इन्टरसेक्सन हो है। यो भनेको के हो? इन्टरसेक्सन हो। Why intersection MD भनेको 5 छ। Why intersection MD यो भनेको के हो? वाइ हो। Why intersection युवा मञ्च इन्टरसेक्सन एमडी भनेको कति? 5। ल, यो भनेको 5 छ अरे। यो भनेको 5 छ अरे। भनेपछि नम्बर अफ यो कम्प्लिमेन्ट भनेको कति छ त? यो कम्प्लिमेन्ट भनेको 10 छ। अनि अरू के के छ? अरू दिएको कुराहरू लगभग हामीले भर्न सक्ने कुराहरू यति नै छ। अब त्यसपछि अब हामीले यसको साझामा हेरौँ त, हाम्रो why intersection MD कति छ? Why intersection MD भनेको 12 छ। अब why intersection MD भनेको कति हो त? यो पार्ट्स हो हैन, यो पार्ट्स, यो 5 र यो कुनै यो एउटा गरेर हाम्रो why intersection MD भनेको 12 हुनुपर्ने हो। भनेपछि एन not why intersection MD भनेको 5 अलरेडी आइसकेको छ। भनेपछि हाम्रो यो यसको भाग कति हुने भयो त? यो भनेको हुने भयो हाम्रो कति हुने भयो त? 12 माइनस 5 भनेको 7 हुने भयो। अनि त्यसपछि यो 7 भइसकेपछि अब त्यस्तै फेरि हाम्रो एम इन्टरसेक्सन एमडी कति छ त? हाम्रो एम इन्टरसेक्सन एमडी भनेपछि हाम्रो कति हुनु पर्यो?
एमडी भनेको अब कति छ हेर्नु त, एमडी भनेको हाम्रो एमडी भनेको 25 छ। 25 भनेपछि हाम्रो 9, 5 र 7लाई जोड्दाखेरि हाम्रो कति भयो? 9, 10, 10 6 16, 16 र 5 21 भनेपछि हाम्रो यहाँ कति हुने भयो? 25 पुग्नलाई अब 4 थप्नु पर्यो भनेपछि हाम्रो यहाँ कति भयो त? 25 पुग्यो। यहाँ हाम्रो कति आयो? 4 आयो। त्यस्तै अब हाम्रो एम भनेको कति छ? मुनाको हाम्रो दिएको छैन भनेपछि हाम्रो अब हामीले why intersection am हेरौँ। Why intersection am भनेको कति? 15। अब हाम्रो 7 त अलरेडी आइसक्यो भनेपछि अब यो भागमा कति हुने भयो त? 15 पुग्नलाई 7मा 8 जोड्नु पर्यो, त्यही भएर यहाँ हाम्रो कति हुने भयो? 8 हुने भयो। अनि यहाँ 8 भइसकेपछि अब हाम्रो तल एन ओन्ली वाइमा हाम्रो कति हुने भयो त? यो सबैलाई जोडेर 30 पुर्याउनु पर्यो। यो भनेको 8 7 15, 15 5 20 अलरेडी आइसकेको छ र यो 30 पुग्नको लागि यहाँ कति आवश्यक पर्यो त? 10 आवश्यक पर्यो। यसरी हामीले भेनचित्रमा सबै भागहरू प्लट गर्न सक्छौँ। अब त हाम्रो भेनचित्रमा यो सबै कुराहरू आइसकेको छ। अब हामीले निकाल्ने भन्ने कुराहरू निकाल्न सकि नै हाल्छौँ। अब त्यसपछि ख नम्बरमा हामीलाई के भनेको छ भन्दाखेरि ख नम्बरमा भनेको छ माथिको सर्वेक्षणमा सहभागी जम्मा मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ हैन। जम्मा मानिसको सङ्ख्या भनेको के त? यो सबै अब ओन्ली भागहरू हामीले निकालिसकेका छौँ भनेपछि अब हामीले त्यसलाई के गर्ने त? सबैलाई एड गरिदिने। अब नम्बर अफ you बराबर के हुने भयो त? भेनचित्रबाट भन्नु होला। भेनचित्रबाट भनेपछि हामीले फर्मुला लेखिरहनु पर्दैन, यो सबैलाई जोडिदिने हो। त्यो भनेको पहिला N not MD, N not M र एन not वाइलाई जोड्दाखेरि 9 प्लस 11 प्लस 10 भयो। अनि त्यसपछि अब केलाई जोड्ने त? अब यो इन्टरसेक्सन पार्टहरूलाई जोड्ने, 5 4 र 8, 5 प्लस 4 प्लस 8 भयो। अनि त्यसपछि हाम्रो बिचको सबैको साझा भनेको 7 अनि बाहिर कम्प्लिमेन्ट भनेको कति त? 10। ल यो सबैलाई हामीले जोड्दाखेरि कति हुन्छ साथीहरू? यो सबैलाई हामीले जोड्दाखेरि हाम्रो 11 र 9 भनेको 20, 20 10 30 हैन। अनि त्यसपछि 30 10 40, अनि 40मा अब हाम्रो कति भयो त? यो भनेको 50, 50 र 14 भनेको 50 10 60, 60 4 64 भयो। यो भनेको हाम्रो कति भयो त साथीहरू? 64 भयो। 64 भनेको हाम्रो के रहेछ? नम्बर अफ you रहेछ। जम्मा सर्वेक्षणमा सहभागी 64 जना रहेछन्। अब त्यस्तै अरू के भनेको छ भन्दाखेरि दुई प्रकारका मात्र पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। अब दुई प्रकारका मात्र पत्रिका पढ्ने मानिसको सङ्ख्या भनेको के त? दुई प्रकारका भनेको दुईवटा मात्रै मन पराउने, यसको मतलब तिनवटै मन पराउन पनि नपाइयो, एउटा मात्रै मन पराउन पनि नपाइयो हैन। अनि त्यसपछि कम्प्लिमेन्ट कति मन नपराउने पनि परेन, भनेको दुईवटा मात्र मन पराउने भनेको हाम्रो के के हुन्छ त? दुईवटा मात्र मन पराउने भनेपछि हामीले अब भेनचित्रबाट भन्नु होला हैन। भेनचित्रबाट भनेपछि अब हामीले ग नम्बरमा सिधै के गर्न सक्छौँ भन्दाखेरि दुईवटा मात्र मन पराउने भनेको कति त? यो 4, एमडी र एम मात्रै मन पराउने भनेको 4 हो कि होइन? अनि एम र वाइ मात्रै मन पराउने भनेको 8 हो कि होइन? अनि एमडी र वाइ मात्र मन पराउने भनेको फेरि 5 हो, भनेको 8 4 12, 12 5 17। हाम्रो कति रहेछ त? 4 प्लस 8 प्लस 5, यो भनेको 17 जना रहेछन् हैन, दुईवटा मात्र पत्रिका मन पराउने। अब त्यस्तै अब हामीलाई अर्को क्वेसनले के भनेको छ भन्दाखेरि घमा भनेको छ मुना पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ हैन। मुना भनेको यो हो नि त एम। अब यसमा भएको सबैलाई जोड्ने हो। अनि घमा हामीलाई के भनेको छ त? मुना पढ्ने पत्रिका पढ्ने मानिसको सङ्ख्या पत्ता लगाउने भनेको छ। यो भनेको कति? 8 4 12, 12 र 11 भनेको 23, 23मा 7 जोड्दा कति? 30 हैन। 23मा 7 जोड्दा कति त? 30। यो भनेको 4 प्लस 11 प्लस 8 प्लस 7। ल यो सबैलाई जोड्दाखेरि कति भयो त हाम्रो? 30 जना। 30 जना हुन्छ साथीहरू। कति हुन्छ? 11, 11 र 4 भनेको कति? 15, 15, 15मा 8 7 15 भनेको 15 15 30। यो भनेको कति रहेछ त? 30 जना रहेछ। त्यस्तै अब हामी क्वेसन नम्बर 7 मा गयौँ। क्वेसन नम्बर 7 ले के भनेको छ भने 90 जना मानिसलाई उनीहरूले कुन भाषाको चलचित्र मन पराउँछौ भन्ने विषयमा सर्वेक्षण गर्दा 48 जनाले नेपाली, 40 जनाले अङ्ग्रेजी र 31 जनाले हिन्दी, 24 जनाले नेपाली र अङ्ग्रेजी हामीलाई के को कुरा गरेको छ? नेपाली, अङ्ग्रेजी र हिन्दीको कुरा गरेको छ भने चाहिँ हामीले सुरुमा त के गर्छौँ भन्दा मानौँ के त एन, एच र ई ले क्रमशः नेपाली, हिन्दी र अङ्ग्रेजी चलचित्र मन पराउनेको समूहलाई जनाउँछ, त्यस्तै युले जम्मा समूहलाई जनाउँछ भनेर मान्ने। अनि त्यो मानिसकेपछि हामीले के गर्छौँ भन्दा अब त्यो मानिसकेपछि हामीले दिएको कुरा लेख्छौँ। दिएको कुरा के छ त भन्दा नम्बर अफ you बराबर हामीलाई जम्मा भनेको 90 जना दिएको छ, हो कि होइन? अब त्यसपछि हामीले 48 जनाले नेपाली मन पराउने भनेको छ। नम्बर अफ एन नेपाली चलचित्र भनेको कति त? 48 जनाले नेपाली चलचित्र मन पराउने, 40 जनाले अङ्ग्रेजी, नम्बर अफ ई बराबर कतिजनाले? 40 जनाले अङ्ग्रेजी मन पराउने भनेको छ, 31 जनाले हिन्दी, नम्बर अफ एच भनेको कति? 31 जनाले हिन्दी मन पराउने। त्यस्तै 24 जनाले नेपाली र अङ्ग्रेजी हामीलाई कति भनेको छ त? नम्बर अफ नेपाली इन्टरसेक्सन अङ्ग्रेजी बराबर कतिजनाले? 24 जनाले नेपाली र अङ्ग्रेजी भनेको छ। त्यस्तै 19 जनाले हिन्दी र अङ्ग्रेजी भनेको छ होइन। नम्बर अफ के त हिन्दी एच इन्टरसेक्सन अङ्ग्रेजी बराबर कतिजनाले हामीलाई भनेको छ 19 जनाले। अब त्यस्तै हाम्रो हिन्दी र अङ्ग्रेजी अनि 6 जनाले सबै तिनै भाषाको चलचित्र भनेको छ। Number of H intersection N intersection E बराबर कतिजनाले? 6 जनाले तिनै भाषाको चलचित्र र 21 जनाले चलचित्र नै हेर्न मन नपराएको पाइयो भनेको छ। यो भनेको number of H union N union E को कम्प्लिमेन्ट बराबर कति त? 21 जना, 21 जनाले चलचित्र नै नहेर्ने पाइयो भनेको छ। अब हिन्दी चलचित्र कतिजनाले मन पराउँदो रहेछन् भनेको छ। हिन्दी चलचित्र कतिजनाले मन पराउँदो रहेछन् त? सरी, हिन्दी चलचित्र कतिजनाले मन पराउँदो रहेनछन् भनेको छ होइन। अब यो भनेको के त? क नम्बरमा भनेको हिन्दी चलचित्र मन नपराउने भन्नुको मतलब नम्बर अफ के त? हेर्नु त, नम्बर अफ एचको कम्प्लिमेन्ट, हिन्दी चलचित्र मन नपराउने भनेको नम्बर अफ you जम्मा चलचित्रबाट हिन्दी चलचित्र मन पराउनेलाई के गर्ने त? घटाउने। यो भनेको जम्मा चलचित्र मन पराउने हेर्ने भनेको जम्मा सर्वेक्षण भनेको 90 जना हो। 90 जनामा हिन्दी चलचित्र मन पराउने कतिजना छन् त? 31 जना छन्। भनेपछि 90बाट 31 घटाउँदा कति? 90बाट 30 घटाउँदा 60, 60बाट 1 घटाउँदा 59। यो भनेको 59 जनाले के गर्दो रहेछन् त? हिन्दी चलचित्र मन पराउँदो रहेनछन्। त्यस्तै अब हामीलाई ख नम्बरमा के सोधेको छ भने ख नम्बरमा भनेको छ नेपाली र हिन्दी दुवै चलचित्र मन पराउने कतिजना रहेछन् भनेको छ होइन। नेपाली र हिन्दी दुवै चलचित्र मन नपराउने कतिजना रहेछन्। यसको लागि त हामीले नेपाली र हिन्दी दुवै चलचित्र मन पराउने निकाल्नु पर्यो पहिला होइन। अनि दुवै चलचित्र मन पराउनेको लागि हामीले के गर्न सक्छौँ त? नम्बर अफ you को फर्मुलामा राख्न सक्छौँ। नम्बर अफ you भनेको के? नम्बर अफ you भनेको त हाम्रो के हो भन्दाखेरि हामी यो सबै यो तिनवटालाई जोड्ने पहिला, number of N plus number of H plus number of E, यो तिनवटालाई जोडिसकेपछि अब के गर्ने त भन्दाखेरि हामीले इन्टरसेक्सन पार्ट्सहरूलाई घटाउने। नम्बर अफ हाम्रो के त N intersection E minus number of H intersection E, अनि त्यसपछि माइनस नम्बर अफ के, नम्बर अफ हाम्रो के भनेको छ त? नम्बर अफ हाम्रो अर्को निकाल्ने भनेको के हो? नेपाली इन्टरसेक्सन हिन्दी। ल, यति कुराहरू घटाइसकेपछि अब दुईवटा कुराहरूलाई फेरि जोड्नुपर्छ। त्यो भनेको number of H union N union E को कम्प्लिमेन्टलाई एउटा, अनि एउटा भनेको के त भन्दाखेरि plus number of H intersection N intersection ईलाई, यो तिनवटालाई जोड्ने। अब यो गरिसकेपछि अब हामीले के गर्छौँ भन्दाखेरि यसको भ्यालु सब्स्टिट्युट गर्छौँ होइन। भ्यालु सब्स्टिट्युट गर्छौँ। भ्यालु सब्स्टिट्युट गर्दा के हुन्छ त? नम्बर अफ you भनेको कति? नम्बर अफ you भनेको हाम्रो 90 होइन, 90 प्लस अब यो तिनवटा भनेको 48 प्लस 40 प्लस 31, 48 प्लस 40 प्लस 31 यो भनेको कति? 48 प्लस 40 प्लस 31 हैन। अनि यो तिनटालाई जोडिसकेपछि फेरि अब घटाउनु पर्ने कुरा भनेको के त? Minus 24 minus 19 minus number of के त? N intersection H, N intersection H। अनि त्यसपछि के फेरि जोड्ने टर्म भनेको प्लस हाम्रो यो भनेको कम्प्लिमेन्ट्स भनेको 21, इन्टरसेक्सन भनेको 6, 21 प्लस 6। ल यति कुराहरूलाई हामीले जोड्नु पर्नेछ। अब यो भनेको 90 बराबर यो जोड्नु पर्ने कुराहरूलाई मात्रै जोड्दाखेरि पहिला के हुन्छ त? 48 प्लस 40 प्लस 31 भनेको कति भयो त? 40 40 80, 80 र 8 88, 88मा 88 1 79, 79मा 30 भनेको कति? 119 हैन। 119 भइसकेपछि अब 119मा 21 प्लस 6 जोड्नु पर्यो अझै। 119मा 1 हाल्दा 20, 20 40 हैन, 40 प्लस 6 46। हाम्रो यो कति भयो त? जोड्ने टर्महरू 146 भयो। अब माइनस घटाउने टर्महरू कति त? घटाउने टर्म भनेको 24 माइनस 19, यो भनेको कति? हाम्रो यो भनेको 20 20 40 हैन, 3 43, यो भनेको कति त? 43 minus number of N intersection H त छँदैछ। अब हाम्रो के भयो त? 90 बराबर हाम्रो यहाँ के छ? 146बाट 43 घटाउँदा कति त? 103 minus number of N intersection H। हेर्नु त अब यो माइनसमा भएको नम्बर अफ एन इन्टरसेक्सन एचलाई हामीले यता बराबरदेखि यता पठाउँदा के हुन्छ त? यो माइनसमा भएको प्लस हुन्छ, त्यस्तै यो 90 प्लसमा भएको बराबरदेखि उता जाँदा माइनस हुन्छ र 103बाट घट्छ। दियरफर अब के हुने भयो त? Number of N intersection H बराबर 103बाट 90 घटाउँदा कति? यो भनेको 13 हैन, 13 हुने भयो। Number of N intersection H नेपाली र हिन्दी दुवै चलचित्र मन पराउने भनेको 13 जना भयो कि नै भयो। दियरफर दुवै चलचित्र मन पराउने भनेको भए यही नै एन्सर भइहाल्थ्यो हैन। Number of N intersection H नेपाली र हिन्दी दुवै चलचित्र मन पराउने भनेको 13 हुन्थ्यो। अब दुवै चलचित्र मन नपराउने भनेको भएर के हुन्छ त? नम्बर अफ हाम्रो दुवै चलचित्र मन नपराउने भनेको एन इन्टरसेक्सन एच को कम्प्लिमेन्ट हुन्छ, त्यो भनेको number of U minus number of N intersection number of N intersection H, यो कुरा भयो। अब यो भनेको के? यो भनेको नम्बर अफ you भनेको त हाम्रो 90 छ हैन, 90 माइनस अब यो दुवै मन पराउने भनेको कति आएको थियो? 13 आएको थियो हैन। दुवै मन पराउने भनेको 13 आएको थियो। अब 90बाट 13 घटाउँदा कति हुन्छ त? यो भनेको 90बाट 10 घटाउँदा 80, 80बाट 3 घटाउँदा भनेको 77 हैन, 77, ल 77। यो भनेको के हो त? दुवै मन नपराउने, दुवै मन नपराउने भनेको दुवै मन पराउनेको उल्टो। अब दुवै मन पराउने भनेको भए यदि यो क्वेसन नम्बर खले नेपाली र हिन्दी दुवै चलचित्र मन पराउने भनेको भए के हुन्थ्यो? दुवै मन पराउने भनेको भए यो 13 हुन्थ्यो। दुवै मन नपराउने भनेको भएर हामीले के गर्यौँ त? दुवै मन पराउनेलाई हामीले नम्बर अफ युबाट जम्माबाट घटायौँ। यसरी हामीले आज क्वेसन नम्बर 7 अन्तिम क्वेसनसम्म हामीले एक्सर्साइज 1.2 लाई सोलुसन गऱ्यौँ साथीहरू। यस्तै गरी प्रत्येक एक्सर्साइजहरूको सोलुसन तपाईँहरूलाई चाहिन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनुहोला। धन्यवाद, नमस्ते।